संस्करणमा आइपुग्दा नै परशुराम साहित्य महोत्सवले एउटा उचाइ लिएको छ, एउटा परिपक्वता कायम गरेको छ र सम्भवतः मेयर साहबले यो सत्रको अन्त्यमा घोषणा गर्नुहोला कि अब यो परशुराम साहित्य महोत्सव वार्षिक रूपमा एउटा यस्तो अनुष्ठान बन्छ, त्यो पनि नियमित र अनुमोदित एउटै समयमा। अहिले जुन अनुष्ठान रचिएको छ मौसमका दृष्टिकोणले असाध्यै उत्कृष्ट, न गर्मी न जाडो, मध्यम मौसम, न धेरै बतास लागिसकेको न पानी मर्ने मौसम, मौसम पर्यावरणका दृष्टिकोणले उत्कृष्ट छ, जहाँ महाकाली नदीको सङ्घारमा डुङ्गा चलाउँदै, डुङ्गा ख्याउँदै, ऱ्याफ्टिङ गर्दै, इच्छा लाग्यो भने केही समय भयो भने डुङ्गाबाट चढेर पहाडी पूर्णागिरीको दर्शन गर्ने, परशुराम धामको आप्त स्थानमा दर्शन गर्ने त छँदैछ। त्यो स्थलको फागुन 22 र 23 चाहिँ एउटा नियमित क्यालेन्डर हुनेछ, सायद मेयर साहबले यसलाई घोषणा गर्नुहुनेछ। र यति सुन्दर सङ्गीतको रमझमका बीचमा हामी खेलमा प्रवेश गर्दैछौँ। युवा पुस्ताका लागि चाहिँ यी दुईटा कुरा चाहिँ सिक्काका दुईटा पाटा जस्ता हुन्, एउटा सङ्गीत र अर्को खेल। सङ्गीतमा नझुम्ने र खेलमा नरमाउने कोही पनि हुँदैन। त्यही खेलका विषयमा आज हामी चर्चा गर्दैछौँ। परशुराम साहित्य महोत्सव सुइना सुदूरका हाम्रो विषय छ खेल संसार, अर्थतन्त्र, पर्यटन र कूटनीति, सुदूरका शान, मैदानका तुफान। खेल भन्ने बित्तिकै यो जसरी यसलाई कूटनीतिसँग, अर्थतन्त्रसँग, पर्यटनसँग जोडिएको छ, हामी संसारका कोही पनि मान्छेहरू छैनौँ जो खेलसँग प्रत्यक्ष रूपमा नजोडिएका हौँ। सन् 1896बाट सुरु भएको ओलम्पिक सुरुवात भएकै त्यो त करिब करिब 150 वर्ष पुगिसकेको छ। ओलम्पिक खेल यस्तो खेल हो जुन खेलमा सबै देशहरू आबद्ध हुन्छन्। त्यति मात्रै होइन, खेलले कसरी कूटनीतिलाई जोड्ने रहेछ भन्ने कुरा चाहिँ कसरी जानिन्छ भने ओलम्पिकमा संयुक्त राष्ट्रसङ्घमा आबद्ध हुन नपाएका, नसकेका, स्वतन्त्र नभएका देशहरू पनि आबद्ध हुन्छन्। हङकङ संयुक्त राष्ट्रसङ्घलाई स्वतन्त्र देश होइन, तर त्यो खेलमा आबद्ध हुन्छ। ताइवान स्वतन्त्र देश होइन, तर त्यसमा आबद्ध हुन्छ। भनिसके पछाडि त्यो खेलको कूटनीति कति विशाल र विशद रहेछ। उत्तर र दक्षिण कोरिया सन् 1950देखि यति निषेधात्मक भए कि ती दुईटा देशको सिमानामा संसारका सबैभन्दा धेरै सेना खडा हुन्छन्। तर खेल यस्तो रङ्गमञ्च हो जहाँ ओलम्पिकमा ती दुईटै देशहरू एउटै झन्डामुनि मार्च पास गर्छन्। कस्तो कूटनीति रहेछ खेलको। त्यसैले त्यो त्यति विशाल, त्यति विशद र त्यति फराकिलो छ। भारत र चाइना समेत आबद्ध भएको दक्षिण एसियाका 8वटा देश छौँ हामी। त्यसको शिखर सम्मेलन नेपालमा भएको थियो, त्यसको अध्यक्ष हामी थियौँ। त्यस पछाडि त्यसको शिखर सम्मेलन हुनै पाएको छैन। त्यो राजनीतिको मञ्च हो। तर खेल त भारत र पाकिस्तानका बीचमा कैयौँ मञ्चमा संसारभरि जहिले पनि आम्ने सामने हुन्छन्। कस्तो कूटनीति रहेछ, खेल कति सुन्दर कुरा रहेछ। देशले विभिन्न आयाममा हामीलाई विभक्त गर्छ, हामीलाई चाहिँ लडाउँछ, फुटाउँछ, यो पार्टी ऊ पार्टी, यो वर्ग, यो जाति, यो धर्म, यो लिङ्ग। तर खेल यस्तो विषय हो, क्रिकेटका खेलाडीहरू हेरौँ, फुटबलका खेलाडीहरू, तेक्वान्दोको मैदानमा लड्ने खेलाडीहरू हेरौँ, अथवा फुटबलमा बलिङ गर्ने र तपाईँको खेल खेल्ने खेलाडीहरू हेरौँ, त्यहाँ सिङ्गो नेपाल उभिएको हुन्छ। त्यहाँ कुन जाति, कुन भाषा, कुन क्षेत्र, कुन लिङ्ग हुँदैन, त्यहाँ सबै एउटै इन्द्रेणीमा उनिएका हुन्छन्। त्यसैले गर्दा खेल त्यति फराकिलो विधा हो। त्यति फराकिलो विधामा हामी यसलाई पर्यटनसँग, अर्थतन्त्रसँग र संस्कृतिसँग जोडेर दुईजना खेलका अद्वितीय अलौकिक पात्रहरूसँग संवाद गर्दैछौँ। र तपाईँहरूका लागि सुखद आश्चर्य, उहाँहरू दुवैजना यही सुदूरपश्चिमको मात्रै होइन, यही डडेलधुरामा जन्मिएका पात्रहरू हुनुहुन्छ। उहाँहरूका लागि सबैभन्दा सुरुमा त तपाईँहरूले हार्दिकताको तालीले स्वागत गर्नुपर्दछ, किनभने हामीले यस्ता रत्नहरूलाई पाएका छौँ सुदूरपश्चिमको यो डडेलधुरामा जन्मिनु भएको। म क्रमशः दुवैजनालाई परिचय गराउँछु, त्यस पछाडि विषयमा अगाडि बढ्छु। दीपक बिष्ट, अघि मैले चर्चा गरेँ नि ओलम्पिकको, त्यस्तै ओलम्पिकमा सहभागिता जनाउने, प्रतिस्पर्धात्मक रूपमा अब्बल भएर सबै सहभागिता जनाउने डडेलधुराको पहिलो होइन, सुदूरपश्चिमको पहिलो होइन, नेपालकै पहिलो खेलाडी हो। मैले यति भनेपछि मैले रोकिएर तपाईँहरूको ताली माग्दिनँ, किनभने विज्ञ दर्शकहरू कुन ठाउँमा ताली बजाउने आफै बुझ्नुहुन्छ। त्यस्तो पात्र हुनुहुन्छ।
उहाँ अहिले ओलम्पिक एसोसिएसनको अध्यक्ष हुनुहुन्छ। 4 पटक उहाँले दक्षिण एसियाली खेलकुद प्रतियोगितामा गोल्ड मेडलिस्ट प्राप्त गर्नुभएको छ, जो नेपालमा भएको, पाकिस्तानमा भएको, श्रीलङ्कामा भएको, बङ्गलादेशमा भएको। त्यस्तै दुईवटा दक्षिण एसियाली खेलकुद प्रतियोगितामा उहाँले रजत पदक प्राप्त गर्नुभएको छ, काँस्य पदक जो भुटान र कतारमा भएको थियो। अहिले उहाँ नेपाल खेलकुद परिषदको निर्देशक हुनुहुन्छ। त्यसै गरी उहाँ पहिलो मेल एथलेट अघि नै मैले चर्चा गरिसकेको छु। त्यस्तै अर्का पात्र, अर्को पृष्ठभूमि के हो भने उहाँको खेल जीवन पनि भलिबलबाटै सुरु भएको थियो, यदि म गलत छैन भने। त्यस्तै जगदीश प्रसाद भट्ट, जो अहिले मुख्य भलिबल प्रशिक्षक हुनुहुन्छ नेपाली राष्ट्रिय टोलीको, तालिम तथा प्रशिक्षण विभागमा पनि हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वर काठमाडौँमा। बैतडी उहाँको पुर्ख्यौली घर हो, जन्म डडेलधुरा र कञ्चनपुर उहाँको कर्मथल हो। 13 वर्ष खेलाडीका रूपमा, 18 वर्षदेखि प्रशिक्षकका रूपमा नेपालको राष्ट्रिय खेल मार्फत राष्ट्र तथा दर्जनौं पदक दिलाउन सफल व्यक्तित्व, जसले पछिल्लो पटक महिला भलिबल खेल मार्फत भारत जस्तो सशक्त टिमलाई पराजित गर्दै सेन्ट्रल एसियामा दुईवटा स्वर्ण प्रदान गर्न सफल हुनुभएको छ। यो विषयको ताली माग्न होइन, विज्ञ दर्शक आफै बुझ्नुहुन्छ। पछिल्लो 30 वर्षदेखि अब्बल खेलाडी, कुशल व्यवस्थापक र दक्ष प्रशिक्षकको रूपमा पेसा राष्ट्रप्रति आफ्नो जीवन र समर्पित गर्नुभएको छ। यस क्षेत्रमा हजारौं युवाहरूलाई सही मार्गनिर्देशकमा डोर्याउँदै दूरदराजलाई एउटा प्रेरणा र एउटा आशाको दियो सञ्चार गरिरहनु भएको छ। त्यस्ता दुई सशक्त रत्नहरूसँग आज हामी संवाद गर्दैछौँ। दीपक विष्टज्यू, तपाईँहरूको उज्जवलता, कृति र तपाईँको नाम त नेपाललाई नै पहिलो पटक प्रतिस्पर्धा गरेर त्यो विश्वको रङ्गमञ्चमा ओलम्पिकमा पुग्ने त पहिलो पात्र हुनुभयो। तर आज अवस्था ठिक लाग्दो छ, डडेलधुराको मात्रै होइन सुदूरपश्चिमको पनि। किन यस्तो भयो?
धन्यवाद। सर्वप्रथम सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई दुई हात जोडेर म नमन र ढोक गर्न चाहन्छु। आज यो पवित्र भूमि परशुरामको यो ठुलो स्ट्याचु अगाडि तपाईँहरूको माझमा आफ्ना केही शब्दहरू राख्न पाउँदा एकदमै गर्वले छाती ढक्क भएको छ भने म मेयर साहबलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सुदूरपश्चिम चाहिँ खेलकुदको उर्वरा भूमि हो, यो हजुर सबैलाई भन्न चाहन्छु। म आमा बुवाहरूलाई विशेष गरिकन भन्न चाहन्छु, तपाईँका छोराछोरी हामी सुदूरपश्चिम खेलकुदको उर्वरा भूमि हो। चाहे त्यो भलिबलमा होस्, चाहे त्यो फुटबलमा होस्, चाहे त्यो क्रिकेटमा होस्, चाहे त्यो कबड्डी महिला पुरुषमा होस्, चाहे खोखोमा होस्, मार्सल आर्टमा होस्, सबै ठाउँमा यदि हेर्ने हो भने नेपालको इतिहास पनि हेर्ने हो भने इतिहास रचयिताहरू सुदूरपश्चिममा छन्। तर यो चाहिँ कन्टिन्युसली चाहिँ हुनमा चाहिँ अलिकता ब्रेक भएको छ। त्यो के कारणले हो भन्ने कुरा चाहिँ खोज्न जरुरी छ। त्यो यस्तै कार्यक्रमले चाहिँ खोज्न चाहिँ जरुरी छ।
तपाईँसँग उत्तरभन्दा पनि तपाईँसँग पनि मेरै जस्तो प्रश्नै छ।
एक्ज्याक्टली। अनि यो म अलिकता आफूलाई लागेको कुरा चाहिँ म भन्छु, यो खोज्न जरुरी छ र यो यस्तै कार्यक्रममा र यस्तै इन्टरेक्सन कार्यक्रममा चाहिँ यसबाट चाहिँ खोजी हुन्छ जस्तो लाग्छ मलाई।
जरुर।
र यसमा अब अहिले देश सङ्घीयतामा गइसकेपछि, जब प्रदेशमा गइसकेपछि अनि खेलकुदको जुन कार्यक्रमहरू हुन्छ त्यसमा चाहिँ यस्ता ट्यालेन्ट हन्टहरूलाई, नयाँ पिँढीहरूलाई, जसरी परशुराममा आज हामी बिहान जाँदाखेरि धेरै खेलाडीहरूको गुनासो देखेँ, धेरै खेलाडीहरू चाहिँ खेल्न इच्छुक, खेल्न चाहिँ कहाँ पाइन्छ, खेल्न पाए हुन्थ्यो, हामी पनि तपाईँ जस्तै हुन्छौँ भनेर भन्ने कुरामा चाहिँ अब उहाँहरूलाई चाहिँ त्यो प्लेटफर्म चाहिँ कसरी दिने, कसले दिने भन्ने कुरामा चाहिँ हामीले जोड लगाउनुपर्छ। किनभने म सुदूरपश्चिममा जन्मेर यस्तै ठाउँमा खेलेर ओलम्पिकको यात्रा पुरा गरे हो। सङ्घर्ष चाहिन्छ, सङ्घर्ष धेरै नै चाहिन्छ र परिश्रम नगरिकन फल पनि मिठो पाउँदैन, दुःख नगरिकन सुख पाइँदैन। अहिले सुख गरेर भविष्यमा चाहिँ त्यो परिणाम चाहिँ राम्रो आउँदैन। तर के हो भने अब हामीलाई यो प्लेटफर्म चाहिँ कसले बनाइदिने भनेपछि जनताकोबाट चुनेका जुन लिडरहरू, उनीहरूले चाहिँ खेलकुदको इन्भाइरोमेन्ट चाहिँ बनाइन्छ।
परशुराममा यति राम्रो फाँट रहेछ जहाँ चाहिँ खेलकुदको प्रबल सम्भावना देखेँ मैले, पर्यटनको प्रबल सम्भावना देखेँ मैले, होइन? भनेपछि हामीले अब त्यसलाई चाहिँ कसरी अगाडि बढाउने, अब हामी त्यो ठाउँमा पुगिसकेपछि हामी खेलेर त्यो ठाउँमा पुगिसक्यौँ, अब चाहिँ हामी आफ्नो समाजलाई र आफ्नो ठाउँलाई दिन चाहन्छौँ कि त्यो इन्भाइरोमेन्ट त बनाइदिनु पऱ्यो नि, यहाँ आउने इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो, खेलाउने इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो, तब मात्रै खेलकुदको वृद्धि विकास हुन्छ र तब मात्रै सुदूरपश्चिममा हामीभन्दा बढी मेडल ल्याउने र भनौँ न इतिहास रच्ने खेलाडीहरू चाहिँ अवश्य नै जन्मिन्छन्, किनभने सुदूरपश्चिम उर्वरा भूमि हो खेलकुदको।
म अर्थतन्त्र, पर्यटन र कूटनीतिमा त आइहाल्छु, यहाँलाई पनि समान जस्तै प्रश्न। सुदूरपश्चिमको कृति त्यो किसिमको अब्बलता हो, अहिले पनि नभएको होइन। सुदूरपश्चिमको अहिले क्रिकेटको हेर्ने हो भने त्यो स्तरको ब्रान्डिङ हुन सक्यो, तर पनि आजकै दिनमा भन्ने हो भने सुदूरपश्चिमको पर्खँदै गरेको प्रधानमन्त्री यहीँको हुनुहुन्छ, होइन? परराष्ट्र मन्त्री यहीँको हुनुहुन्छ, अब केही समय पछाडि आइपुग्दै हुनुहुन्छ गृहमन्त्री यहीँको हुनुहुन्छ। राजनीतिमा चाहिँ ऊर्ध्वगतिमा बढिरहेका छन् राजनीतिज्ञ, खेल चाहिँ ठिक विपरीत त्यो नकारात्मक सूचकाङ्कमा अगाडि बढिरहेको छ। कर्मक्षेत्र कञ्चनपुर बनाएको, यही क्षेत्रमा जन्मिएको, तिनवटा जिल्लासँग त प्रत्यक्ष रूपमै जोडिएको, होइन? उमेरकै दृष्टिकोणले पनि र खेलको ब्याजका दृष्टिकोणले पनि दीपकजीभन्दा अग्रज नै हो, हाम्रो सबैको अग्रज। के कहाँ अड्किएछ त, किन यस्तो भयो?
धन्यवाद टीकाराम सर। सर्वप्रथम त म यो परशुरामको पुण्यभूमिमा हामीलाई आमन्त्रण गर्नुहुने परशुराम नगरपालिका मेयर साहब लगायत यो नगरपालिका परिवार र उपस्थित हाम्रो दिग्गज प्रबुद्ध व्यक्तित्वज्यू र उपस्थित सम्पूर्ण आमा दिदी भाइ र सम्पूर्ण सभामा सर्वप्रथम हार्दिक नमन गर्न चाहन्छु। यो टीकाराम सरले अत्यन्तै गहकिलो प्रश्न सोध्नुभयो र हामी सुदूरपश्चिमको जुन जेनेटिक फ्याक्टर छ, भौगोलिक दृष्टिकोणले पनि 7वटा जिल्ला पहाडले ओगटेको छ र यहाँ धेरै जात जाति धर्म र एउटा इनर्जेटिक जिनको रूपमा हामीले अगाडि बढेको पाएको छ, जसमा चाहिँ खेलकुद अगाडि नबढेको होइन, खेलकुदमा पनि अहिले देशको खेलकुद चलाउने व्यक्तिहरू चाहिँ व्यवस्थापनमा, प्राविधिकमा वा खेलाडीमा होस्, अहिले पनि भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। देशैभरिमा 7वटै प्रदेशमा सबैभन्दा अब्बल प्रदेशको रूपमा अहिले पनि सुदूरपश्चिम प्रदेश रहेको छ। तर यो प्रदेशमा म बैतडीमा मेरो चाहिँ पुर्ख्यौली घर, जहाँबाट लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुभयो र जन्मेको म चाहिँ यहीँ एक क्लासमा यहीँ पढेर फेरि कञ्चनपुरमा मैले आफ्नो कर्मभूमि बनाएको। यहाँबाट शेरबहादुर देउवाज्यू 5-5 पटक प्रधानमन्त्री हुनुभयो र अहिलेका गृहमन्त्री र पूर्व परराष्ट्र मन्त्रीज्यू लगायत अहिलेका वर्तमान परराष्ट्रज्यू पनि यहीँ हुनुहुन्छ भने समग्र देशको विभिन्न तह तबकामा परिचालन गर्ने राष्ट्रलाई नै एउटा सेन्ट्रलमा राखेर चाहिँ देशलाई नै चलायमान गर्ने खालको जुन चाहिँ प्रतिभाहरूको जन्म दिएको छ यो सुदूरपश्चिमले, त्यसलाई अझ सबै तह तबकामा चाहिँ क्रियाशील भएर योजनाबद्ध तौरले अगाडि बढेको भए सायद मलाई लाग्छ विश्व मानचित्रमा सबैभन्दा बढी नेपालको परिचित गराउने ठाउँ स्पोर्ट्स नै हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने यहाँ तपाईँको यहाँ विगतदेखि हालसम्म गोर्खा रेजिमेन्टदेखि लिएर 17 वर्षको जनयुद्धमा पनि 17,000 व्यक्तिहरूले यहाँ मृत्युवरण गर्नुभएको छ। 7 क्लास 8 क्लास पढ्ने बित्तिकै विदेशमा, इन्डियामा, भारतमा काम गर्न जाने, उहाँ गएर एकदमै आफू एकदमै अत्यन्तै कठोर जीवनलाई यापन गरेर आफ्नो बालबालिकालाई पाल्ने वातावरण क्रिएट गर्ने हाम्रो सुदूरपश्चिमको जनताहरूलाई खेलकुदमा यसलाई समायोजित गरेको खण्डमा त आज देशले कत्रो फोड्को मर्दै जस्तो मलाई लाग्छ। म चाहिँ 2073 सालमा यहाँ भलिबलको राष्ट्रिय खेलको प्रतियोगिता गराएको थियो, जसमा चाहिँ बुडरबाट यहाँ पुग्दाखेरि झन्डै 7 घन्टाको टाइम ड्युरेसन यहाँबाट बल्ल हामी यहाँ पुगेका थियौँ। त्यस बखत पनि सम्माननीय प्रधानमन्त्री यहीँको हुनुहुन्थ्यो, उहाँले आउँदाखेरि यहाँ बाटो निर्माण भएको आज पिच भएछ, खुसी लाग्यो। तर मलाई लाग्छ यो जुन प्रकारको भौगोलिक अवस्था यो जोगबुढाको छ, नेपालमा यस्तो ठाउँ मैले काहीँ पनि देखाएको छैन। संसारको 40-50वटा कन्ट्रीमा हामी गएको होला, यहाँ जस्तो यस्तो प्रकृतिसँग रमाउने सेन्ट्रलबाट 10 मिनटको दूरीमा प्रकृतिसँग जाने, तल महाकाली, माथि ल्यान्ड छ, यतातिर सबै पहाड छ। यहाँको खेलाडीहरू आर्मी, पुलिसमा, सशस्त्रमा पनि, सेनामा र विदेशमा गोर्खा रेजिमेन्टमा पनि सबैभन्दा बढी डडेलधुराको र यो परशुरामको छ मलाई लाग्छ। र 4-5 जना अहिले राष्ट्रिय भलिबल टिममा पनि हुनुहुन्छ। यसमा हिजो मात्र हामी आलितालमा गए, त्यहाँ पनि 2-3 जना प्रशिक्षकहरू राखेको रहेछ। अहिलेको मेयर साहब पनि एकदमै इनर्जेटिक हुनुहुन्छ, उहाँले पनि खेलकुदलाई संसारमा सबैभन्दा बढी प्रायोरिटी र नेपालमा पनि कहाँ छैन, शिक्षा र स्वास्थ्य भन्छ। सबैभन्दा पहिलो नागरिकको पहिलो हकको रूपमा शिक्षा र स्वास्थ्य हुन्छ। शिक्षाबाट देशलाई समृद्ध बनाउन सकिन्छ भने स्वास्थ्य बिना त्यो समृद्धिको कल्पना पनि गर्न नसकिने भएको हुनाले खेलकुद अपरिहार्य छ र संसारमा जहाँ शिक्षा र स्वास्थ्य छ त्यो देश नै अब्बल भएको हामीले महसुस गरेका छौँ। त्यस कारणले।
खेलकुद मार्फत अनुशासित र मर्यादित नागरिकको उत्पादन गर्ने, त्यो लाखौँको बथानबाट चुनिएर गएका अब्बल जनशक्ति मार्फत अन्तर्राष्ट्रिय सहभागिता गर्ने र त्यो बीचमा त्यो खेलको दौरानमा खेलको नियमको पालनाका साथमा त्यो बीचको दौरानमा जति पनि आफ्ना भोगाइहरू छन्, त्यो कठिनाइ छन्, त्यो सङ्घर्षका कथा व्यथा छन्, त्यसको सिकाइबाट जुनसुकै तह तबकामा गएर पनि नागरिकले, एउटा सफल नागरिकले राष्ट्रको निर्माण गर्ने हो भन्ने कुरालाई यहाँहरूले अवगत गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। हामी तपाईँभन्दा नै नेताहरूले जान्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अहिले पनि हामी यहाँ बुझौँ, अहिले यत्रो कार्यक्रमहरू आएको छ, यत्रो प्रबुद्ध व्यक्तिहरूलाई नगरपालिकाले बोलाएको छ, तर हाम्रो जति पनि यहाँ आगन्तुक आमन्त्रित व्यक्तिहरू छन् उहाँहरूलाई यसको चासो छैन जस्तो मलाई। आधा मान्छे मात्रै छन्, आधा सबै त्यहाँ ग्राउन्डमा छन्। कुनै न कुनै कुरा सिक्ने, कुनै न कुनै मान्छेसँगको यो कनेक्टिभिटी भनेको नै उनीहरूको जीवनलाई को टर्निङ पोइन्ट हुनसक्छ जस्तो मलाई लाग्छ। हाम्रो टीकाराम सर जस्तो एउटा विज्ञता हासिल गरेको व्यक्तिदेखि लिएर सबै यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई हेर्नलाई पनि यो ठाउँमा पुग्नलाई पनि वर्षौँ लाग्न सक्छ। हामी यहीँ जन्मेको मान्छेहरू पनि हामी आउन सकेका छैन भने त्यो कुराको अपर्च्युनिटी मिस गरिराख्नु भएको छ भने हाम्रो युवा जेनेरेसनहरू कता गइरहेको छ? आज सबै मोबाइलमा झुन्डिराखेको छ। आफ्नो गन्तव्य कहाँ हो, मन्तव्य कहाँ हो, हामीले भविष्यलाई कसरी निर्धारण गर्ने भन्ने कुराहरू थाती राखेको छ। बुवा आमाले आफ्नो सङ्घर्षलाई थाती राखेर पनि आफ्नो बच्चाको भविष्यको खातिर विदेशमा वा स्वदेशमा सङ्घर्षरत रहिराख्नु भएको छ। तर भोलिको युवाहरू जसले चाहिँ नेपाललाई समृद्ध बनाउनको निम्ति उहाँहरूलाई हामीले छोडेर जानुपर्ने, हामीले कुनै न कुरा सिकाएर जानुपर्ने, उहाँहरूको मेन्टालिटी भनेको नकारात्मकतिर उन्मुख भएको अवस्था छ। त्यो केले भएको छ त भन्दा विद्यमान देशको समसामयिक राजनीतिले भएको छ, त्यो हामीलाई जानकारी छ। त्यो राजनीतिको नेताहरूलाई चुनेर पठाउने पनि हामी छौँ, उहाँहरूभन्दा हामी अलि धेरै जिम्मेदार छौँ। त्यस कारणले यो बिग्रेको भत्किएको जम्मै कुराहरूलाई सुधार गर्ने हाम्रो दायित्व भएको हुनाले अहिलेको यङ जेनेरेसनहरूलाई पनि हामी कसरी सकारात्मक बनाउने भन्ने कुराले पनि खेलकुद मार्फत मापन गर्नुपर्ने देखिएको हुनाले आफ्ना नानी बाबाहरूलाई स्वास्थ्यको लागि पनि, मानसिक र शारीरिक तन्दुरुस्तीको लागि र सकारात्मकताको लागि पनि खेलकुदमा समाहित गर्नुपर्ने एकदमै अत्यन्तै जरुरी भएको हुनाले मलाई लाग्छ यो परशुराम नगरपालिकामा यो महोत्सवले खेलकुद गतिविधिहरूलाई तीव्रता जाओस् भन्ने मैले मेयर साहब मार्फत यो सन्देश आग्रह गर्न चाहेँ। र यो सबै आफ्नो नानी बाबुहरूलाई पठन पाठन पहिलो प्रायोरिटीमा र दोस्रो प्रायोरिटीमा खेलकुदमा राखेर अहिलेको विकृतिहरूलाई चिरफाड गर्नुको लागि समेत मैले अनुरोध गरेँ।
हस्, खेलकुद र कूटनीति, खेलकुद र अर्थतन्त्र, खेलकुद र पर्यटन चाहिँ यति अनुन्याश्रित रूपमा जोडिन्छन् कि जसको केही उदाहरण अघि मैले ओलम्पिकको कुरा गरेँ, 1896देखि सुरु भएको, 1930बाट सुरु भएको फुटबलको वर्ल्ड कप प्रतियोगिता, त्यो एउटा कुम्भ मेला नै हो, हरेक 4 वर्षमा हुने। अब 2026मा अमेरिका, क्यानाडा र मेक्सिकोमा हुँदैछ। यसअगाडि भएका हरेक श्रृङ्खलामा उत्तिकै सुरुचिपूर्ण विश्वका 8 अरब मान्छे मध्ये 4 अरबभन्दा बढी मान्छे त्यही एउटा लात्ते भकुन्डो हेर्नलाई दिउँसो होस् कि राति होस् त्यति तन्मयताका साथ अगाडि बढ्छन्, होइन? त्यसको कूटनीति यस्तो विचित्रको छ कि कतारमा भएको विश्वकपको बिडिङमा अमेरिका पनि प्रतिस्पर्धी थियो, कतारले जित्यो। अब त्यसको तुस मेट्न अमेरिका लगायत पाश्चात्य देशले उसलाई नाकाबन्दी लगाए। त्यसका बीच पनि उसले अर्थतन्त्रलाई यति धानो, यति मजबुत पारो कि त्यही वर्ल्ड कप उसका लागि चाहिँ संसारको नाकाबन्दीका बावजुद पनि होइन म गर्न सक्छु, आँक दिन सक्छु भनेर उसलाई खेल त्यो आधार बन्यो। विश्व रङ्गमञ्चमा सन् 1908मा भएको ओलम्पिक खेल प्रतियोगिताका कारणले चीन चाहिँ विश्व रङ्गमञ्चमा ऊ उदायो, त्यसलाई विश्वको दोस्रो ठुलो अर्थतन्त्रमा ऊ आउने प्रस्थान बिन्दु माने पनि हुन्छ। हुन त उसका अरू काम आयाम पनि थिए, तर उसले विश्वलाई देखाउन पायो कि त्यति बेलादेखि नै अन्तर्राष्ट्रिय भाषाका रूपमा अङ्ग्रेजी प्रयोग गर्न थाल्यो, पठन पाठन गर्न थाल्यो। बन्द रहेको चीन चाहिँ बिस्तारै खुला हुन थाल्यो कि अब साउदी अरेबियाले आउँदै गरेको विश्वकप फुटबल प्रतियोगितालाई यति ठुलो उसको आफ्नो सुरुचिका साथ हेरेको छ कि त्यो राष्ट्रिय अर्थतन्त्रलाई नै उसले कायाकल्प गर्ने, पर्यटनलाई पनि वृद्ध्याउने, कैयौँ रङ्गशाला मात्रै होइन 5 तारे, 6 तारे, 10 तारेसम्म होटलहरू खोलिरहेका छन्, नयाँ नयाँ पर्यटकीय सहरहरू, गन्तव्यहरू बनाइरहेका छन्। र यो खेलको र राष्ट्रिय अर्थतन्त्रको यति अन्तर्ग्रहीय सम्बन्ध रहेछ कि देशको राष्ट्रिय अर्थतन्त्र मजबुत भयो, देश धनी भयो भने खेल पनि स्वतः रूपमा खेलाडीहरूलाई पनि आत्मबल बढ्ने, खेलमा लगानी गर्न सक्ने, त्यस पछाडि त्यसको नाम अगाडि बढ्ने रहेछ। आज पनि संसारमा ओलम्पिकमा सबैभन्दा बढी मेडल कसले जित्छ भन्दा अमेरिकाले।
संसारको ठुलो देश अमेरिका। दोस्रो मेडल कसले जित्छ? चाइनाले। दोस्रो ठुलो अर्थतन्त्र चाइना। यसअगाडि त्यस्तो थिएन, चाइना भर्खरै मात्रै आयो। कुनै बेला रुस दोस्रो थियो, किनभने रुस चाहिँ सामरिक रूपमा शक्तिशाली देश थियो। दुईटा रुसी ध्रुव र अमेरिकी ध्रुव भन्ने थियो, शीतयुद्धको समय थियो। अब त्यस पछाडि क्रमशः खेलमा जित्ने राष्ट्रहरू कोरिया हो, जापान हो, किनभने तिनीहरू अर्थतन्त्रमा मजबुत छन्। तर हामी अर्थतन्त्रको पुछारमा छौँ, त्यसैले हाम्रो सहभागिता नै ठुलो कीर्तिमान जस्तो हुन्छ। दक्षिण एसियामा बिस्तारै अब के अरे भारतले सुधार गरिरहेछ एसियन खेलकुदमा, ओलम्पिकमा पनि होइन। यतापट्टि तपाईँको दक्षिण एसियाली खेलकुदमा त ऊ यति अब्बल छ कि हामी धेरै पछाडि छौँ, किनभने उसको अर्थतन्त्र मजबुत छ। त्यसैले यो अर्थतन्त्र र खेलको अनि कूटनीतिको यति अनुन्याश्रित सम्बन्ध रहेको छ कि त्यसैले किन खेलिनस् भन्नुभन्दा पनि देशको अर्थतन्त्रसँग जोडिने रहेछ। तपाईँहरू खेलाडीका रूपमा चाहिँ यस्तो पक्षलाई कसरी हेर्नु भएको छ?
यो एकदमै राम्रो कुरा गर्नुभयो। अर्थतन्त्र मैले भने नि अहिले 4-4 वर्षमा हुने ओलम्पिक गेम र वर्ल्ड कप फुटबलको कसले गराउने भनेर बिडिङमा त्यहाँ चाहिँ धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ। किनभने गेम गराइसकेपछिको अर्थतन्त्र उनीहरूको ठ्याक्क दोब्बर चाहिँ अर्थतन्त्रले वृद्धि हुने र संसारको सेलिब्रिटी खेलाडीहरू र संसारको खेलाडीहरू त्यो ठाउँमा आउने र त्यो ठाउँमा अरूलाई आउन प्रेरित पनि गर्ने। त्यसपछि त्यो ठाउँको विकास यति धेरै हुँदो रहेछ। मैले ओलम्पिक 2008 बेजिङ ओलम्पिकमा नेपालको तर्फबाट झन्डा बोकेर बर्ड नेस्ट भन्ने एउटा स्टेडियममा मैले
मेरो सौभाग्य म हेर्न जान पाएँ पछि चाहिँ
हो एक्ज्याक्टली त्यहाँ चाहिँ मैले मार्च पास गरेको थिएँ, नेपालको प्रतिनिधित्व गरेको थिएँ। अब त्यतिखेर त्यो मान्छेले भन्थ्यो यति ठुलो स्टेडियम बनाएको छ कि त्यहाँ चाइनाले यति ठुलो इन्भेस्ट पनि गरे होला, त्यो इन्भेस्टमेन्ट चाहिँ अहिले 3-4 वर्षभित्र त्यो लगानी गरेको सबै चाहिँ उठाइसक्यो अरे के। यति राम्रो बनायो कि त्यहाँ पर्यटक यति धेरै आउँछन्, यति धेरै आउँछन्, हरेक कोही मान्छे बेजिङ जान्छ भने त्यो बेजिङ जाने मान्छे बर्ड नेस्ट स्टेडियम चाहिँ हेर्न जान्छ जान्छ पैसा काटेर। भनेपछि त्यो चिज संसारको मैले जस्तै मैले पनि तपाईँलाई भन्नु त्यो राम्रो छ भनेर, भनेपछि संसारको हजारौँ खेलाडीले त्यो ठाउँ राम्रो छ, त्यो ठाउँको यस्तो राम्रो छ, सबै राम्रो छ, खाना राम्रो छ, कल्चर राम्रो छ, सबै चिजहरू चाहिँ ती खेलाडीहरू चाहिँ एउटा सद्भावना दूत भएर प्रचार गरिसकेको हुन्छ र त्यसपछि चाहिँ त्यो ठाउँमा मान्छे जाने गर्छन्।
हामीलाई पनि डुलाउने एउटा सूचीमै पारेको थिएँ।
त्यही भएको कारणले जसरी आज यहाँ परशुराम धाममा एउटा प्रोग्राम भयो, म कहिले पनि आएको थिएन परशुराममा। यो मेलाले चाहिँ मलाई आउने प्रेरित गर्यो, दाइलाई आउने प्रेरित गर्यो, तपाईँलाई आउने प्रेरित गर्यो र हामी अब काठमाडौँ गएपछि अथवा हामी खेल क्षेत्रमा परशुराम धाम चाहिँ यस्तो रहेछ है, त्यहाँ नजिकै के अरे महाकाली रहेछ, नजिकै इन्डिया रहेछ, इन्डियामा पनि ठुलो एउटा मन्दिर छ त्यहाँ, यहाँ यो छ भनेर हामीले पनि प्रचार प्रसार गर्छौँ। र यो प्रकारले यस्ता कार्यक्रम भयो भने यसको समृद्धिको चाहिँ बाटो चाहिँ खुल्छ। त्यही अनुसारले अब अहिले वर्ल्ड कप र ओलम्पिक चाहिँ मान्छेको हानाहान मारामार हुन्छ। कतारले तपाईँले वर्ल्ड कपको कुरा गर्नुभयो, अहिले नेक्स्ट ओलम्पिक अब 3 ठाउँमा हुँदैछ वर्ल्ड कप। कतारले एक्लै एउटैले गरिदियो, मान्छेले कति धेरैले के भनेको थियो भने कतारले गर्नै सक्दैन, किनभने स्टेडियम नै छैन, त्यत्रो गर्मी हुन्छ, अनेक कुराहरू गरेको थियो। तर उसले गरिसकेपछि उसको के अरे अर्थतन्त्रलाई चाहिँ अब चाहिँ राम्रो गर्दैछ र उसले संसारलाई देखाइदियो कि म कति बलियो देश हुँ भनेर पनि देखाइदियो। यो खेलकुद गरिसकेपछि जब सबै भनौँ न संसारको मान्छेहरू एकत्रित गरेर आउँछन्। अहिले तपाईँको ब्राजिलको खेलाडी, अर्जेन्टिनाको खेलाडी, ठुल्ठुलो खेलाडीहरू जिन्दगीमा कहिले पनि एसियामा आउने र एसियाको क्लबमा खेल्ने सपना जस्तो लाग्थ्यो क्या हामीलाई। अब अहिले आएर रोनाल्डो त्यहीँबाट खेल्ने, मेस्सी त्यहीँबाट के अरे खेलिरहेछ, त्यो गल्फ कन्ट्री खेलिरहेछ भनेपछि अब अहिले यति धेरै ठुलो फुटबलको क्रेज भइसक्यो र यति ठुलो त्यो कन्ट्रीले चाहिँ खेलकुदको इम्प्लिमेन्ट गर्न लागिसक्यो कि कुरै छोडिदिनुहोस्।
डेभिड बेकह्याम उहिले चाइनाबाट खेले।
अमेरिकामा फुटबलै हुँदैन थियो, अमेरिकन फुटबल हुन्थ्यो तर यो चाहिँ फुटबल हुँदैन थियो। मेसी त्यहाँ गइसकेपछि फुटबलको क्रेज, त्यहाँ टिकटै पाउँदैन अरे कि अहिले। त्यो क्लब चाहिँ त्यो टी सर्ट बेचेर पनि त्यसले त्यो धनी भइसक्यो अरे के। भनेपछि त्यो कल्चर चाहिँ डेभलप हुनुपर्छ। त्यो कल्चर डेभलप भयो भने इकोनोमी त्यतिकै हाई नै डेभलप हुन सक्ने हो।
अब त्यसलाई नेपालसँग जोडौँ नि त, हामी चाहिँ कहाँ छौँ फेरि त्यसमा?
एक्ज्याक्टली अब हामी पनि गर्न सक्छौँ, नगर्न सक्ने होइन। जसरी अहिले एनपिएल नेपालमा भयो, त्यहाँ टिकटै थिएन। सुदूरपश्चिम रोयल्स, अघि सुदूरको शान मैदानमा तुफान भनेर यहाँ तपाईँहरूले भन्नुभयो, म त्यसको एउटा ब्रान्ड एम्बेसडर पनि थिएँ। टिकटै पाउँदैन थियो, के अरे किर्तिपुरको रङ्गशालामा सुदूरपश्चिमको गेम भयो भने टिकटै पाउँदैन थियो। सुदूरपश्चिमको होल जति थिए त्यो मात्रै होइन, अरूले पनि त्यो सुदूरपश्चिमको गेम भएपछि हेर्न जाने कि त्यहाँ टिकटै नपाउने। त्यो कल्चर डेभलप भयो नि त। अहिले क्यानले गर्यो नि, भलिबलमा अस्ति यहाँ रङ्गशालामा गर्दाखेरि मारामार भलिबल खेल्ने त्यो सिटै छैन बिचरा, बाहिरबाट प्रहरीले चाहिँ लाठीचार्ज गरेको छ, टिकटै छैन, सिट छैन। त्यो इन्भाइरोमेन्ट बनाइदिनुपर्छ र बन्नुपर्छ। र अघि यो सबै कुरा चाहिँ फेरि पोलिटिकल्ली इन्फ्लुएन्स हुन्छ। र म के भन्छु भने हामीले नआँटेका र नगरे स्टार्ट नगरेका हौँ। हाम्रो सुदूरपश्चिमको खेलाडी राम्रो छ त मैले भनि नै हालेँ। सुदूरपश्चिममा खेलकुदको उर्वरा भूमिका साथसाथै पोलिटिक्सको पनि उर्वरा भूमि हो कि होइन। सबैभन्दा ठुल्ठुला नेताहरू र मन्त्रीहरू प्रधानमन्त्रीहरू यहीँ देशका छन्, तर उहाँले चाहिँ किन मन नपराएको? अब उहाँको दिमागमा चाहिँ हामीले यसरी कार्यक्रम गरेर भित्र छिराउनु छ कि खेलकुद चाहिँ यस्तो चिज हो, खेलकुदले सामाजिक आर्थिक होइन भनौँ न एकदमै राम्रो एउटा सन्देश दिन्छ र खेलकुदका एक्टिभिटिजहरू र खेलकुदको इन्फ्रास्ट्रक्चर चाहिँ बढाउनुपर्छ भनेर हामीले उहाँलाई भन्नु जरुरी छ र उहाँसँग चाहिँ यो अन्तर्क्रिया चाहिँ उहाँसँग पनि गर्नु जरुरी छ।
यो वर्ष मात्रै मलाई स्पेन जाने सौभाग्य प्राप्त भयो, तर त्यो स्पेनको म भेलेन्सिया अर्कै सहरमा जानुपर्ने थियो। तर जाँदाखेरि त्यो स्पेन भन्ने बित्तिकै दुईटा सहर, दुईटा क्लब संसारका यति चर्चित छन्, बार्सिलोना र मेड्रिड। हामी त्यही दुईटा रङ्गशाला हेर्नका लागि बार्सिलोनामा फ्लाइट उत्र्यौँ। त्यस पछाडि अनि सडक यातायात भएर रियल मेड्रिडको फुटबल स्टेडियम हेऱ्यौँ। मात्रै भोलिपल्ट हामी भेलेन्सिया गयौँ। हामी जस्तो खेलसँग अलिअलि सम्बन्ध र रुचि हुने मान्छे त त्यस्तो गर्ने रहेछौँ, खेलसँग त्यसरी पर्यटन जोडिने रहेछ होइन। अब नेपालकै कुरा गर्ने हो भने यो पछिल्लो एनपिएलमा विश्व स्तरका वेस्ट इन्डिजदेखि लिएर भारतदेखि श्रीलङ्कादेखि लिएर कता कता खेलाडीहरू आए, ल्याउन सक्ने रहेछौँ नि त। हाम्रो एउटा स्वप्न के छ भने भारत र पाकिस्तान संसारका यस्ता खेलाडी छन् जसको कतारमा खेल हुन्छ, युएईमा खेल हुन्छ, दक्षिण अफ्रिकामा खेल हुन्छ, वेस्ट इन्डिजमा खेल हुन्छ, बेलायतमा खेल हुन्छ। उनीहरूका एकअर्का मैदानमा त निषेधात्मक छन्, जाँदैनन्। हाम्रामा त्यो स्तरको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला भए यी दुइटैका दृष्टिकोणले सहजता, पहुँच, मौसम, पर्यावरण कति सहज हुन्थ्यो होला। तपाईँले भलिबलको प्रशिक्षक, खेलाडी अनि अन्तर्राष्ट्रिय रूपमा भारतलाई पनि पराजित गर्ने टोलीको नेतृत्व गरेको हैसियतमा त्यस्ता सम्भावनालाई कसरी देख्नुहुन्छ?
अब यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। संसारमा देश समृद्ध भएर खेलकुदमाथि आएको पनि छ, खेलकुद मार्फत देशलाई समृद्ध गरेको अवस्था पनि छ। एउटा खेलाडीलाई जन्माएर त्यो देशलाई परिचित पनि गराएको छ, देशले आफू परिचित गर्नलाई खेलकुदलाई पनि डेभलप गरेको छ। मैले उहाँले यति राम्रो प्रश्न सोध्नुभयो, म त्यसैमा मेरो माइन्ड चाहिँ अहिले कन्सन्ट्रेट भएको थियो। यो परशुराम धाम इन्डियासँग जम्मा 10 मिनटको दूरीमा छ। यहाँ यदि एउटा पुल बन्ने हो र इन्डियासँगको कनेक्टिभिटीलाई खेलकुदसँग यदि जोड्ने हो भने परशुराम धाम मार्फत देशको नामलाई संसारभरि चिनाउन सकिन्छ। यसलाई विचार गरियोस्, किनभने यहाँ हामीसँग ल्यान्ड पनि छ, यहाँ एकदमै यस्तो प्रकृतिले सौन्दर्य भएको ऊ पनि छ। म आलितालमा गएको यस्तो ताल, फेवा ताल कति पपुलर छ, यसलाई त केही पनि छैन यहाँ हेर्ने हो भने अहिले। यो यति सम्भावना भएको कुराहरूलाई पनि अन्तमा जोडिन्छ कहाँ त भन्दाखेरि अब पोलिटिक्समा नै जोडिने कुरा हामीले बुझेका छौँ। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि हामीले 30 वर्ष मेरो खेलकुदको एज ए प्लेयरदेखि म प्रशिक्षकसम्म अन्तर्राष्ट्रिय सहभागितामा त 30 वर्ष भयो। 30 वर्षसम्म म चार दिवारभित्र कैद भएर खेलाडीको रूपमा र प्रशिक्षकको रूपमा आफ्नो लक्ष्यमा मात्र मेरो काम कर्तव्यलाई मात्र साँची राखेर अगाडि बढेँ। त्यो गर्दै गर्दाखेरि नेपाल भलिबल सङ्घले पनि अहिले राम्रो कामहरू अन्तर्राष्ट्रिय सहभागिताहरू नियमित प्रशिक्षण गर्दै गएर हामीले इन्डिया जस्तो देशलाई हराउन सके भलिबलको थ्रु। तर इन्डियालाई कुन चिजमा हामीले हराउन सक्छ? त्यो इन्डियासँग हराउँदाखेरिको जुन क्रेज थियो, नेपालप्रतिको माया थियो, 3000 टिकट काटेर पनि बाहिर लाठीचार्ज गर्ने कुरा हाम्रो दीपक भाइले भर्खरै भनेर पनि भनिराख्नु भएको छ भने जुन खेलकुदको एउटा वातावरणलाई क्रिएट गरेको छ, नेपालको राष्ट्रिय खेललाई भलिबलमा नेपाल सरकारले पनि 2074 जेठ 8 गते हाम्रो संविधानको तहत नेपालको राष्ट्रिय खेल भलिबल हो भन्ने कुरालाई पनि उजागर गरेको छ। भलिबल किन गर्यो त भन्दाखेरि हाम्रो देशको 79% जमिन चाहिँ भूभाग तराई र के अरे पहाड हिमालले नै ढाकेको छ। त्यहाँ खेल्न चाहेर पनि अरू खेल खेल्न नसक्ने अवस्था छ। सेफ्टीको हिसाबले पनि कुनै ठाउँमा चोटपटक लाग्ने ठाउँ छैन, किनभने बिचमा नेट हुन्छ। मैदानको हिसाबले सानो खेल मैदान र सस्तो इक्विपमेन्टका हिसाबले पनि भलिबल लोकप्रिय छ। त्यो भलिबलको खेलको माध्यमबाट देशव्यापी रूपमा खेलकुदको वातावरणलाई क्रिएट गर्नुपर्छ भन्ने उद्देश्यले नेपाल सरकारले राष्ट्रिय खेल त बनायो। त्यो राष्ट्रिय खेल भलिबल त अहिले 2074 पछि भयो। दीपक बिष्ट र म सँगै पढ्ने सँगै खेल्ने, ऊ पनि भलिबलको प्लेयरबाटै। म चाहिँ थोरै हाइट भएर राम्रो खेलाडी पनि भयो, कोच पनि भयो, तर ऊ तेक्वान्दोमा परिमार्जित भएको हुनाले तेक्वान्दोमा नेपालको हिस्टोरिकल एउटा स्पोर्ट्सको आइडियल भएर बस्नु भएको छ।
के मैले यहाँ के भन्न सरको जवाब मैले के दिएँ त भन्दाखेरि यो पर्यटनसँग जोडिएको छ। हामीले राष्ट्रिय गेम गर्दाखेरि देशको 77 जिल्ला रिप्रेजेन्ट गर्ने खेलाडीहरू 150भन्दा बढी खेलाडीहरू अफिसियलहरू यहाँ आएको थियो। यसले परशुराम धाम डडेलधुरामा पर्छ भन्ने कुराको मेसेज त देशैभरि पुर्याएको छ। त्यस कारणले गर्दाखेरि यो पर्यटनलाई जसरी क्रिकेटको कुराहरू गर्नुभयो, काठमाडौँ जस्तो उपयुक्त ठाउँ हरेक दृष्टिकोणले, होटलको दृष्टिकोणले, मौसमको दृष्टिकोणले, हाई अल्टिट्युडको दृष्टिकोणले, स्पेक्टेटरको दृष्टिकोणले पनि सबैभन्दा उत्कृष्ट भएको हुनाले दुबईमा गर्ने प्रतियोगितालाई इन्डिया र पाकिस्तानको नेपालमा गरेको भए आज नेपालको इकोनोमी त क्रिकेट मार्फतै कहाँ जान्थ्यो भन्ने कुरालाई हामीले महसुस गरेका छौँ। अब भलिबलमा पनि आज म मुख्यमन्त्री कप पोहोर साल महेन्द्रमा हामीले गरेका थियौँ, कतिजनाले हेरेको पनि होला। त्यो मुख्यमन्त्री कपको फाइनलमा 25,000 दर्शकले हेरेको छ। 25,000 दर्शकले मन पराउने खेल काठमाडौँमा मारामार गर्ने खेलको रूपमा जुन प्रकारले पर्यटन र राष्ट्रियताको सवालमा पनि आज देश सबै व्यक्तिहरूले, नेताहरूलाई पनि, हामी खेलकर्मीलाई पनि, भर्खरको पढ्दै गरेको बच्चाहरूलाई पनि एकदमै मनोटोनस भइरहेछ। म कहाँ जाने, के गर्ने, अतीत र भविष्यको बारेमा बुझ्न नसक्ने अवस्थाले राष्ट्रलाई एक ठाउँमा जोड्ने रूपमा प्रत्येक हप्तामा तपाईँले एयरपोर्टमा देख्नुभयो होला कुनै न कुनै मेडल आइराखेको। नेपालको स्पोर्ट्सलाई डेभलप गर्नुको लागि हाम्रो राजनीतिले किन सोचेन भन्ने कुरा म यहाँलाई जानकारी गर्न चाहन्छु। अनि लास्टमा मैले एउटा कुरा के भन्यो भने तपाईँको चाहिँ अहिले स्पोर्ट्समा बजेट यसो अस्ति हामी चाइनाको एसियन गेमबाट फर्केपछि मैले यसो आकलन गरेँ, चाइनाको हाम्रो नतिजा हेरेँ, इन्डियाले अब के बार 100 के पार भन्ने नारा लगाएको थियो, 104वटा मेडल जितेर आयो। इन्डियाले जे गर्छ त्यो भन्छ, अब के बार 100 के पार भनेको 104 मेडल लिएर आएको छ। खेलो इन्डिया भन्ने एउटा प्रोग्रामलाई लन्च गरेको थियो, 36 करोड अहिले बच्चाहरूले चाहिँ इन्डियामा स्पोर्ट्समा खेलिरहेको छ, जुन प्रिपेरेसन भनेको 2036 को ओलम्पिकको लागि उसले तयारी गरिरहेछ। तपाईँको चाहिँ अहिले नेपालमा अब साउथ एसियन गेम पाकिस्तानमा हुँदैछ, एसियन गेम जापानमा हुँदैछ, टिम प्रिपेरेसनको डाइरेक्टर हामी माझ नै छ। सीमित स्रोत र साधनमा कुनै इन्फ्रास्ट्रक्चरसँग हामी रिलेटेड छैन, खेल मैदान छैन, खेलाडीको सेवा सुविधाका बावजुद पनि हामीले सङ्घर्ष गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले तलदेखि माथिसम्म झन्डै 15 अरबदेखि माथि चाहिँ खेलकुदमा इन्भेस्टमेन्ट भइरहेको रहेछ स्थानीय तहदेखि।
अहिलेको समस्या त के छ भने भर्खरै म सुर्खेत गएको थिएँ, 10औं राष्ट्रिय खेलकुद चाहिँ पूर्वाधार तयारी पुरा भएन, होटलमा बसाउन सम्भव छैन, होइन, एकैपटक 10,000 मान्छे आउँछन्, जम्मा 3500 मात्रै मान्छे आँट्छन् भन्ने बहाना देखाएर टङ्गिएको टङ्गै छ।
हजुर, मैले त्यसैलाई जोड्न खोजेँ कि खेलकुदको विकास भनेको खेलाडी मात्रै बनाउनलाई होइन कि समृद्ध समाज निर्माणको लागि हुनुपर्छ भन्ने चेतना हुनुपर्ने हुन्छ। हाम्रो के छ भन्ने मानसिकता खेलाडीलाई अन्तर्राष्ट्रिय सहभागिता गराउने, त्यो गराउनुको लागि गराउने, पदक नजित्न गराउने र चाहिँ मफसलमा जति पनि क्रियाकलापहरू भइरहेछन् त्यसमा चाहिँ खेलकुदलाई कुनै पनि प्रायोरिटीमा नराख्ने खालको जुन वातावरण भएको छ त्यसलाई अलिक सुधार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो प्रश्न तपाईँले उठाउनु भएको प्रश्न फेरि यहाँ मात्रै सीमित छैन, यो पछि राष्ट्रिय प्रसारणमा पनि जाने भएका कारणले यो प्रश्न निरर्थक हुँदैन तपाईँले उठाउनु भएको आवाज। म अब अर्को सत्रमा आएपछि म दर्शक दीर्घामा पनि जान्छु। एउटा चरण हामी छलफल गरिसकेपछि कृपया ककलले कसलाई लक्षित गरेर के प्रश्न गर्ने हो आफ्नो मथिङ्गलमा ख्याइरहनु होला। अघि भन्नुभएको थियो कि खेलाडीले राष्ट्रलाई चिनाउनका लागि मात्रै होइन, कतिपय अर्थमा त क्रिस्टियानो रोनाल्डो चिन्नेले पोर्चुगललाई चिन्दैन, मेसीलाई, रोनाल्डोलाई, पेलेलाई चिन्नेलाई ब्राजिल र अर्जेन्टिना नचिनिरह हुन सक्छ। के अरे त्यस्तै रिकी पोन्टिङ कहाँको हो भनेर भन्दाखेरि त्यो देशको नाम अस्ट्रेलिया थाहा नहुन सक्छ, सचिन तेन्दुलकर बढी चिन्न सक्छन्, भारत नचिन्न सक्छन्, होइन? वैकुण्ठ मानन्धर अथवा दीपक बिष्ट चिन्नेहरूले नेपाल नचिन्न सक्छन्। त्यसैले गर्दाखेरि त्यसको जगदीश भट्टको नाम लिएन भन्नुहोला, तपाईँ पनि परिहाल्नुभयो। अब देशको चाहिँ कस्तो अवस्था हुने रहेछ भने हामी राजनीतिले त कति मक्ख पर्छौँ भने मलाई बाराक ओबामाले चिनो भनेर मक्ख पर्ने हाम्रा प्रधानमन्त्री माधव कुमार नेपाल है, टोपी लाथे परैबाट चिनो। तर नेपाल यस्तो देश हो क्रिकेटमा त्यही अमेरिकालाई हराइदिन्छ। नेपाल त्यही देश हो जसले भलिबलमा होइन फुटबलमा भारतलाई हराइदिन्छ। कत्रो सामर्थ्य रहेछ त खेलमा। तपाईँले त विश्वका जति सहभागी हुनुभयो अधिकांशलाई हराउनुहुन्छ, बढेभन्दा बढे देशलाई। कस्तो मनोविज्ञान हुन्छ होला देश चाहिँ अर्थतन्त्रमा, राजनीतिमा अरू दृष्टिकोणले निम्छरो कमजोर हो, तर खेलका रूपमा चाहिँ अब्बल।
एकदम राम्रो कुरा गर्नुभयो। जसै अब तपाईँले भन्नुभयो जसरी नेपालले अमेरिकालाई जित्छ, नेपालले इन्डियालाई जित्छ, नेपालले अरू ठुल्ठुला कन्ट्रीलाई जित्छ, त्यसरी नै सुदूरपश्चिमले, म स्पेसली यहाँ सुदूरपश्चिममा बसेको हुनाले तपाईँलाई भन्छु, सुदूरपश्चिमको खेलाडीले सबैलाई जितेको छ, सबैलाई जितेको छ। त्यही भएर सुदूरपश्चिम अब्बल ठाउँ हो, सुदूरपश्चिम चाहिँ एकदमै उर्वरा भूमि हो भनेर भनिराख्दाखेरि यो कुरा चाहिँ यहाँका लिडरहरूले बुझ्न अति नै जरुरी छ। यति गर्व लाग्छ, यति गर्व लाग्छ कि एउटा गाउँमा जन्मेर World Cup, Olympic, Asian Games, South Asian गेममा खेलेर म साउथ एसियन कन्ट्रीमा अहिलेसम्म, साउथ एसिया कन्ट्री भनेको तपाईँको 7वटा कन्ट्री र 8वटा कन्ट्री, 8वटा कन्ट्रीमा अहिलेसम्म हारेको छैन। मलाई जित्ने खेलाडी कोही पनि आएको छैन। भनेपछि अब कति गर्व लाग्छ। तर त्यस्तो जित्ने खेलाडीको गाउँमा ठाउँमा जब रङ्गशाला एउटा छैन, जब कभर हल एउटा छैन, जब एउटा खेल्ने मैदान एउटा छैन, जब खेल्ने इन्भाइरोमेन्ट एउटा छैन, त्यसपछि कति दुःख लाग्छ भने, कति दुःख लाग्छ। यो मलाई लाग्ने दुःख चाहिँ नेताहरूलाई पनि लागिदियोस् भनेर यो परशुराम भगवान्सँग प्रार्थना चाहिँ गर्दछु म। तब मात्रै बुद्धि आएर अलिकता यहाँ खेलकुदको केही मैदान हुन्छ कि होइन। अब यहाँको आज स्कुलमा गएको थिएँ, यहाँको मात्रै होइन, अछाम, बझाङ, बाजुरा, डोटी, कैलाली, डडेलधुरामा त अब भनौँ न ठुल्ठुला नेता जन्मेका छन्, सबै ठाउँमा जन्मेका छन्। खोइ त यहाँ वर्षमा दुईवटा तिनवटा खेलको नेसनल गेम गराउन सकिँदैन त? किन सक्दैन? डडेलधुराले गराउन सक्दैन, डोटीले गराउन सक्दैन, अछामले गराउन सक्दैन? गरायो भने त कति खेलाडीहरू आउँछन् नि त, देशभरिको खेलाडी त्यो ठाउँमा आउँछन्, पर्यटनको पनि विकास हुन्छ, आर्थिक विकास हुन्छ, धार्मिक स्थलको पनि प्रचार प्रसार हुन्छ। किन नगर्न सकेका त? खालि गेमहरू जम्मै काठमाडौँमा हुने, खालि जम्मै बाहिर चाहिँ हुने, सुदूरपश्चिममा चाहिँ नहुने, तर सुदूरपश्चिमको खेलाडी चाहिँ सबैलाई जित्ने, यो त अन्याय हो नि। भनेपछि यसको वृद्धि विकासको लागि अब सोच्न जरुरी छ। किनभने हामीसँग खेलाडी यहाँ छन्। तपाईँले मैले भने क्रिकेटमा सबै खेलाडी हेर्ने हो भने अस्तिको आइपिएलमा सबैभन्दा बढी सुदूरपश्चिमको खेलाडीहरू हरेक टिममा थियो।
एनपिएल।
भलिबलमा त्यस्तै छ, अस्ति कबड्डीमा त्यस्तै थियो, खोखोमा त्यस्तै छ, होइन? मार्सल आर्टमा हामीले अहिलेसम्मको इतिहास कायम गरेका छौँ भने हामी कहाँ जाबो खेल्ने मैदान नहुने। आज एउटा बहिनीले कुरा गर्दै थिइन्, आफै बल छैन रे, बल किनेर लगेर गएको, त्यहाँ दुईवटा पोल गरेर भलिबल खेलेको रे, एउटा पोललाई चाहिँ कुन उसमा जलाइदियो रे, अब हामी कहाँ खेल्ने भनेर भन्दै हुन्थ्यो। उसको मनमा हुटुटी छ, तर कहाँ कहाँ गएर उसलाई कसले हेर्ने? यी चिजहरू चाहिँ अब चाहिँ जरुरी छ, अब जान्न जरुरी छ, अगाडि बढाउन जरुरी छ र हामी गर्न सक्छौँ। फेरि गर्न नसक्ने कुरा पनि होइन यो, हामी गर्न सक्छौँ। अब आमा बुवा तपाईँहरूले पनि यहाँको नेताहरूलाई, यहाँको लिडरहरूलाई झकझगाउन जरुरी छ। खेलकुद मैदान बनाउनु पर्यो भनेर भन्न जरुरी छ। तपाईँहरूले नै उहाँहरूलाई चाहिँ समातेर ल हाम्रो बालबच्चा चाहिँ खेल्नुपर्छ, खेलेर अगाडि बढ्नुपर्छ भनेर भन्नु जरुरी छ। हजुरहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने खेलकुद खेलाडीका लागि मात्रै होइन, खेलकुद सबैका लागि हो। स्पोर्ट्स भनेको सबैको लागि हो। वृद्धदेखि बच्चादेखि लिएर आमा बुवा सबैको लागि खेलकुद चाहिँ अपरिहार्य चिज हो। खेलकुदले स्वस्थ बनाउँछ, खेलकुदले स्मार्ट बनाउँछ, खेलकुदले जुन मान्छे जहाँ पुग्ने लक्ष्य बोकेको छ त्यो लक्ष्यमा पुग्नको लागि, हासिल गर्नको लागि खेलकुद चाहिँ एकदमै राम्रो के अरे चिज हो। त्यही भएर खेलकुद खेल्नुपर्छ, आफ्ना बालबच्चालाई खेलाउनुपर्छ, तर खेलकुद खेलाउनका लागि खेलकुद खेल्ने ठाउँ चाहिँ हुनुपर्छ भनेर हाम्रो लिडरलाई चाहिँ भन्न एकदमै जरुरी छ।
जगदीशजी, यो ताजा कुरा नि, भारतलाई पछिल्लो समय सबभन्दा हराउँदा तपाईँ मुख्य प्रशिक्षक हुनुहुन्थ्यो नेपाली महिला भलिबल टोलीको, कस्तो मनोविज्ञान हुने रहेछ त्यति बेला? देश चाहिँ निम्छरो, राजनीतिज्ञहरू लम्पसार पर्ने, तर खेलमा चाहिँ त्यसरी छाती ढक्क फुल्ने कस्तो अवस्था हुँदो रहेछ?
अब त्यो चाहिँ एउटा चाहिँ जुन नेपाली भलिबलले इन्डिया जस्तो शक्तिशाली राष्ट्र भनौँ न, हामी जम्मा 3 करोडको हाराहारीमा, अहिले त त्यो पनि छैन, र त्यो चाहिँ झन्डै 150 करोड जनसङ्ख्या भएको देशलाई हराउँदाखेरि त्यो म त त्यो टोलीको चाहिँ मुख्य पात्र भएको नाताले म त खुसी हुने नै भएँ, त्यसको त कुनै मापनै गर्न सकिँदैन। तर देश सारा देश न यति खुसी भएको थियो।
न त सीमा हुन्छ।
तर त्यो खुसी भइसकेपछि यो यहाँसम्म कसरी पुग्यो, भारत जस्तो देशलाई कसरी हराउन सक्यो, हाम्रो लगानी के हो, खेलाडीहरूको भविष्य र वर्तमान के हो, यसलाई प्रमोट गर्नुको लागि खेललाई अगाडि बढाउनुको लागि के गर्नु, झन् 1.5 करोडभन्दा माथिले त्यसलाई प्रसारणमा मात्र हेरेको थियो भने 5 लाखले लाइभ मात्र हेरिरहेको थियो, भलिबल मात्र होइन सबै स्पोर्ट्सहरूलाई। त्यस कारणले अब यो कुराहरू पोलिसी मेकिङमा जाने सबै राजनीतिक पार्टीका मान्दाहरूले यो सोचिदियो भने, नीतिमै यसको विकासको लागि सोचिदियो भने यो माथि आउने कुरा हो टीकाराम सर। त्यो खुसीको चाहिँ मापने छ। तर म अन्तमा के भन्न चाहन्छु भने खेलकुदको नीति मैले बुझेअनुसार हामीले बुझेका छौँ, हामीले जानेका छौँ, हामीले सङ्घर्ष गरेका छौँ, हाम्रा कुरा कसैले पनि सुन्दैन। तर खेलकुद आज तपाईँको केन्द्रदेखि यहाँसम्मको तपाईँको संरचनालाई हेर्ने हो, 6762वटा वडामा खेलकुदको संरचना छ। त्यहाँदेखि 77वटा जिल्ला, 753 स्थानीय निकाय र चाहिँ राष्ट्रिय खेलकुद परिषद, त्योसँग आबद्ध सङ्घहरू, ओलम्पिक कमिटीहरू, त्यो सबैमा तपाईँले खेलकुदको संरचना हेर्ने हो भने कम्तीमा 13 जनाको त्यहाँ कमिटी छ। त्यो सबैलाई जोड्ने भने 1,37,000 भन्दा माथि हुँदो रहेछ। त्यो जम्मैमा पार्टीका कार्यकर्ताहरू छ, त्यो सबैमा बजेट छ, बजेट 15 अरबभन्दा माथि छ। तर खेलकुद कहाँ छ, प्रशिक्षक कहाँ छ, खेलकुदको संरचना कहाँ छ, त्यसको डेभलपमेन्टको आधार कहाँ छ भन्ने कुराहरू कसैलाई जानकारी छैन। तपाईँलाई म भनिदिउँ, आज इन्डिया यहीँनिर हाम्रो नजिकमा छ, यहीँको कुरा गरौँ। मोदी प्रधानमन्त्री भएको तपाईँको जम्मा 15 वर्ष भयो, जम्मा भन्दैछु म, त्यो 15 वर्षमा हाम्रो यहाँ 16 प्रधानमन्त्री चेन्ज भयो होला। तर मोदी कप भनेर कहिले इन्डियामा खेलकुद गतिविधि भएको छैन। आज KP cup, Madan Bhandari cup, Sher Bahadur cup, Prachanda cup, mayor cup, यो कप त्यो कप छ, सबै कपहरू छ। त्यो कपलाई चाहिँ खेलकुदलाई तयार भएका खेलाडीहरूका घुँडा माना ढाड सबै बिगारिरहेछन्। त्यो बिग्रिसकेपछि खेलकुदमा उपचार गर्नलाई, मैले यथार्थ कुरा बोलेको, उपचार गर्नलाई पैसा छैन। खेलकुदको संरचना जिल्ला खेलकुदमा छ, खेलकुदको संरचना प्रदेश खेलकुदमा छ, जहाँ कुनै खेलाडी छैन, कुनै विद्यार्थी छैन। खेलकुद कहाँ हुनुपर्थ्यो भने विद्यार्थी विद्यालयमा हुनुपर्ने हो। विद्यालयमा छ नि त त्यहाँ बच्चाहरू, युवाहरू विद्यालयमा छ नि त। वर्ल्डको स्पोर्ट्सको डेभलपमेन्ट भनेको स्कुल र युनिभर्सिटीमा छ। युनिभर्सिटीमा पुग्ने बित्तिकै नेसनलाई रिप्रेजेन्टेटिभ गर्छ। युनिभर्सिटीमा एउटा कोच हुन्छ, युनिभर्सिटीमा त्यो बच्चा हुन्छ, त्यहाँ स्पोर्ट्स साइन्सको क्लास हुन्छ, त्यहाँबाट बच्चाहरूलाई अनुशासन र मर्यादित थ्रु स्पोर्ट्स नै बनाउँछ र अनि माथि देशलाई समृद्ध गर्छ। त्यस कारणले दुईवटा कुरा मैले यहाँहरूलाई भने, हामीसँग आमा बुवा हुनुहुन्छ, पहाडमा बसेको छ, अत्यन्तै काम गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म पेट पाल्नलाई काम गर्ने कारणका लागि मात्र उहाँहरू स्वस्थ हुनुहुन्छ। काम नगर्ने, खाने र घरमा बस्ने मान्छेहरू सबै हामी बिमार छौँ, सबै कुनै न कुनै रोगले ग्रसित छौँ। काम नगर्नेको कुरा गरिरहेको छु म, पहाडमा त अलमोस्ट सबै स्वस्थ नै हुन्छ। त्यस कारणले स्पोर्ट्सको कल्चरलाई हामी पटियालामा पढ्न जाँदाखेरि त्यहाँ यस्तो कल्चर थियो त्यो सहरमा पन्जाबको कि आमा बुवा 80-85 वर्षमा जबसम्म खुट्टा लाग्छ तबसम्म त्यो सहरमा 10 बजीसम्म गाडी नै चल्दैन। खेलकुदलाई हेर्ने दृष्टिकोण दोस्रो कुरा, खेलकुद भनेको जीवनसँग जोडिएको कुरा, स्वास्थ्यसँग जोडिएको कुरा। हामी आफैमा स्वस्थ भएन भने कुनै पनि काम गर्न सक्दैन, न पोलिटिक्स गर्न सक्दैन, न बोल्न पनि सक्दैन। टीकाराम सर जस्तो यस्तो ह्यान्सी मान्छे, स्मार्ट मान्छे पत्रकारिता भए यति राम्रोसँग बोल्न सक्नुहुन्थेन। उहाँको पेसा त खेलकुदभन्दा फरक छ नि त। नेताहरूले पनि यहाँ 1 घन्टा भाषण गर्ने ठाउँमा 3 घन्टा गर्न सक्छ, त्यसको लागि हेल्दी चाहिन्छ। त्यसकारण स्पोर्ट्सलाई रिस्पेक्ट नगरुन्जेलसम्म, स्पोर्ट्सको कल्चरलाई डेभलप गर्न नसकिन्जेलसम्म हामीले जतिसुकै कुरा गरे पनि धेरै न्यून हुन्छ। तेस्रो कुरा, आमा बुवा जन्म दिने आमा बुवा र हाम्रो शिक्षा दिने शिक्षकलाई जबसम्म एउटा बच्चाले रिस्पेक्ट गर्दैन, मेरो अभिभावकले मलाई समुन्नत बनाउनुको लागि, मेरो जीवनलाई राम्रो गर्नुको लागि, मेरो भविष्यको लागि इन्डियामा गएर, नेपालमा गएर, जागिर खाएर, विदेशमा गएर, घरबार छोडेर कमाउने के का लागि भने मेरो लागि भनेर सोच्दैन। र सरले मलाई राम्रो मान्छे बनाउँछ, उच्चतम मान्छे बनाउँछ भनेर यदि सरको लागि त्यो बच्चाप्रति एउटा सद्भाव भएन भने त्यो मान्छे कहिले पनि माथि जाँदैन। त्यही कुरा अहिले भएको छ। सरलाई हातपात गर्ने, हामीले पैसा तिर्दिएर सरले तलब खाछ भन्ने, आमा बुवाले जन्माइदिए त जसरी पनि मेरो आइफोन किन्दै भन्छ, आइफोनलाई 3 लाख पर्छ, एउटा अधिकृतको तलबले 1 वर्षसम्म पनि त्यो तलबको पैसा जोड्यो भने आइफोन हुँदैन भने हाम्रो कल्चर चाहिँ ठ्याक्कै विपरीत भएको हुनाले मैले के आग्रह गर्न चाहन्छु भने स्पोर्ट्स भनेको मोस्ट छ, त्यसमा पनि स्पोर्ट्सको कल्चर छ। तपाईँहरू बिहान 6 बजे उठेर चाहिँ वाक गर्नुहोस्, त्यो बच्चा पनि उठ्छ, ओहो बुवा यस्तो स्मार्ट भएको छ, म त सुत्या छु, म त मोटो भएँ, रोगी भयो भन्छ, कुनै न कुनै स्पोर्ट्सलाई सम्हाल्छ। अनि त्यहाँ स्पोर्ट्सको कल्चर पनि डेभलप हुने, सुशासन पनि हुने, त्यो स्पोर्ट्समा गरेका सङ्घर्षहरू ठिक टाइममा आउने, ठिक टाइममा जाने, कोचलाई रेस्पेक्ट गर्ने, सिनियरलाई रेस्पेक्ट गर्ने, जुनियरलाई माया गर्ने कुरा भनेको घरको पारिवारिक परिस्थितिसँग मेल खाने भएको हुनाले अनि मात्र समाज समुन्नत हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा लागिदिनु हुन म आग्रह गर्न चाहन्छु। यही पुण्यभूमिबाट यहीँबाट हामी यसको सुरुवात गरौँ। यो कुरा मेयर साहब मार्फत, युवा मेयर साहब हुनुहुन्छ, मैले उहाँको बारेमा धेरै सुनेको छु, धेरै चिनजान त भएको छैन, तर उहाँले गर्न चाह्यो भने हुन्छ। नेताहरूले के अर्डर गर्नुहुन्छ, के उहाँहरूलाई आग्रह गर्नुहुन्छ, त्योसँग छोडिदिनुहोस्। तपाईँ उहाँहरूको प्रेसरमा, पार्टीको प्रेसरमा तपाईँ नलाग्नुहोस्। तपाईँले आफ्नो भिजन र मिसनका हिसाबले अगाडि जानुहोस्। तपाईँले भोलि राजनीतिमा छलाङ नमारे पनि यो जोगबुढाको, यो परशुरामको उन्नति र प्रगतिमा तपाईँले छलाङ मार्नुहुन्छ भन्ने मैले मेयर साहबलाई यहाँबाट भन्न चाहन्छु। र स्पोर्ट्समा हामी लागि हुनाले स्पोर्ट्सको कल्चरलाई फेरि म आउँदाखेरि बोलाउनुहुन्छ, जुन बेला पनि हामी आउँछौँ, त्यो गरेर यहाँबाट हामी समृद्धको, स्पोर्ट्सको थ्रु समृद्धलाई अगाडि बढाउँ भन्ने म यहाँलाई आग्रह गर्न चाहन्छु।
मेरो शारीरिक सुगठन र अभिव्यक्ति कलाका विषयमा तपाईँले जसरी बताउनु भयो नि, अब त म खेलबाट तपाईँलाई विस्थापित गर्न सक्दिनँ, तपाईँलाई चुनौती छैन, तर तपाईँको अभिव्यक्ति कला र वाकपटुताले हाम्रो पेसालाई चाहिँ चुनौती छ है।
अघि तपाईँले भन्नुभएको थियो नि कसैले वास्ता गरेको छैन, बेवास्ता छ भन्नुहुन्थ्यो नि। नेपालमा एउटा सङ्घीय सरकार, 7वटा प्रादेशिक सरकार, 753वटा स्थानीय सरकार, यी 761वटा सरकारमध्ये कम्तीमा परशुराम नगरपालिका एउटा सरकारले चाहिँ तपाईँहरूलाई अनुमोदन गर्यो। फेरि पनि मेयर साहबलाई बधाई, शुभकामना।
धन्यवाद।
किनभने अब त सुरुवात भएछ नि त यो साहित्यिक मञ्चमा यसरी खेलका विषयमा कुराकानी गर्ने।
होइन, म एक्ज्याक्टली हजुरको त्यो कुरालाई, अघिको कुरालाई चाहिँ म सानो फेरि उत्तर दिन चाहेँ। खेलेर तपाईँले जित्दाखेरिको अवस्थामा भन्नुभयो, जित्दाखेरि मात्रै होइन सर, आज परशुरामको मेयर साहब एजमा मेरो भाइ होला, तर मभन्दा पोस्टमा ठुलो, नेपालभरिको मन्त्रीहरू, नेपालभरिका ठुल्ठुला मान्छेहरू, नेपालभरिको पूर्व मेचीदेखि पश्चिम महाकाली को मान्छेहरूले दीपक बिष्ट सुदूरपश्चिमको भनेर चिनेका छन् यही खेलकुदले। मेरो आमा बुवा चाहिँ दीपक बिष्टको आमा बुवा हो भनेर गाउँ गाउँमा गएर चाहिँ इन्टरभ्यू लिएको छ, गाउँ चाहिँ कहाँ हो भनेर चाहिँ हेर्न गएको छ। यो खेलकुदले यति ठुलो मान र सम्मान दिएको छ कि यति ठुलो मान र सम्मान दिएको हुन्छ होइन। त्यही भएर संसारमा एउटा खेलाडीको मान खेल्दाखेरि र जित्दाखेरिको मात्रै हुँदैन, जितिसकेपछिको नमरुन्जेलसम्मको मान सम्मान चाहिँ खेलकुदले पाइन्छ। मैले मान सम्मानको कुरा मात्रै गरेँ।
अब दर्शक दीर्घाबाट उहाँहरू दुईजना मध्ये को प्रति लक्षित के प्रश्न हो, प्रेरणा पनि हुनसक्छ, कसरी यहाँ पुग्नुभयो, त्यो यात्रा कति कठिन कति सजिलो छदेखि लिएर जुनसुकै विषयमा तपाईँहरूले सरल सहज र ट्याक्कै प्रश्न सोध्नुभयो भने म 5वटा प्रश्नको उत्तर लिन्छु। यदि तपाईँहरूले नागबेली आकारको जस्तो घुमाई फिराई बाङ्गो टिङ्गो गर्दै रट्टा लाउनु भयो भने चाहिँ 2वटा प्रश्नको मात्रै उत्तर लिन्छु। 5वटा प्रश्नको उत्तर लिने हो भने छोटो मिठो अचार जस्तो च्वाट्ट।
म हजुरहरूको त्यो विचारहरू सुन्दै गर्दाखेरि मेरो मनमा दुईवटा विचारहरू उत्पन्न भएका छन्। मैले पहिलो प्रश्न चाहिँ आदरणीय व्यक्तित्व दीपक बिष्ट सरलाई सोध्न चाहे, हजुरहरूको आन्तरिक र बाह्य, हजुरहरू त अन्तर्राष्ट्रिय स्तरमा पुग्नु भएको व्यक्ति हुनुहुन्छ, आन्तरिक र बाह्य अनुभवको आधारमा जब हामी खेलाडीहरू गेम खेलिरहेका हुन्छौँ, हारजितको यो गेममा मात्र होइन, प्रत्येक मानिसको जीवनमा जब हामी हारजित हुन्छ तब त्यो अवस्थामा चाहिँ जितेको टिम त एटोमेटिक खुसी नै भइहाल्छ। जितेको पक्षमा प्रत्येक व्यक्ति प्रत्येक मान्छे खुसी हुन्छ, तर जब हारेको टिमले आफ्नो ब्यालेन्स, आफ्नो माइन्ड डिसब्यालेन्स भएको हुन्छ भने आफ्नो तत्कालीन आफ्नो माइन्डलाई कसरी ब्यालेन्समा ल्याउन सकिन्छ, यो प्रश्न हजुरलाई छ। र अर्को प्रश्न हाम्रो श्रद्धेय गुरु जगदीश प्रसाद भट्ट सरलाई सोध्न चाहन्छु कि जुन अघि हजुरले भन्दै हुनुहुन्थ्यो कि हाम्रो यहाँ बल पनि व्यवस्था थिएन, त्यो पनि थिएन भन्ने कुरा हजुरले गर्दै हुनुहुन्थ्यो, म सुनिरहेको थिएँ। र हामीले बल नेटको हाम्रो भलिबल खेल्ने क्रममा हाम्रो लागि स्थानीय सरकारले कस्तो किसिमको व्यवस्था गरिदियो भने हामी सफल हुन्छौँ। र अर्को हामीहरूले बल नेट भएर मात्र, हाम्रो कोड बल नेट भएर मात्र हामी सक्सेस हुँदैनौँ, तर हामीले कुन मार्गबाट गयौँ भने हामी सक्सेस हुन्छौँ।
हस् हस्, अब 4वटा प्रश्न लिन्छु, कृपया हात उठाएर।
यति।
दुइटै दाईहरूलाई, उहाँहरू दुईटै मेरो आदरणीय दाईहरू हुनुहुन्छ। खास गरी सुदूरपश्चिमको खेलकुदको कुरा गर्ने हो भने यहाँले अघि टीकाराम दाईले एकदमै गहिरो गरेर हुन त सोध्नुभयो, त्यो जवाब पनि आइसकेको छ। अहिले पनि भन्नुहुन्छ भने सुदूरपश्चिमको खेलकुदमा जुन किसिमको पोटेन्सियल छ, जुन किसिमको चाहिँ खेलाडीहरूको चाहिँ उत्साह छ, जुन किसिमको चाहिँ लगाव छ, तर धेरै पटक मुख्यमन्त्री लगायत राजनीतिक दलका यहाँका चाहिँ सामाजिक विकास मन्त्रीहरूसँग हामीले प्रश्न गर्दै गर्दाखेरि बन्छ बन्छ भन्नुहुन्छ। तपाईँहरूले कतिको प्रेसर दिनुहुन्छ अथवा तपाईँको प्रेसर कतिको पुग्छ त्यो सम्बन्धित निकायमा? रङ्गशालाका कुरा गर्ने हो भने अस्ति पनि मैले क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई प्रश्न गरेको थिएँ, एनपिएल काठमाडौँपछि दोस्रो भेन्यू को हो अल्टरनेटको रूपमा भन्दाखेरि उहाँसँग जवाब थिएन। उहाँ यसै प्रदेशबाट हुनुहुन्छ, करिबन करिबन उहाँले 10 वर्षभन्दा बढी नेपाली क्रिकेटलाई लिड गरिसक्नु भएको छ। तपाईँहरू राज्यको तहबाट विभिन्न ठाउँमा जिम्मेवारी भएका व्यक्तिहरूले प्रश्न गर्दै गर्दा अथवा राज्यलाई सोध्दै गर्दाखेरि तपाईँहरूप्रति उहाँहरू अनुत्तरदायी किन हुनुहुन्छ? तपाईँहरूको कुरा नसुन्नुको मतलब हाम्रो खेलकुद त जहिले पनि पछाडि पर्नु हो। यसका लागि तपाईँहरूको युनिटी अथवा तपाईँहरूको चाहिँ एकाग्रता हुन्छ कि हुँदैन एकाग्रता? धन्यवाद। यति जोडेँ।
हस् हस्, अरू हात उठाएको छ हजुर?
म तेजबहादुर विष्ट, बैजनाथ माध्यमिक विद्यालय जमरानी, परशुराम नगरपालिका वार्ड नम्बर 8 को प्रधानाध्यापक। म सर्वप्रथम हाम्रो यो नगरपालिकाका जिम्मेवार व्यक्तित्वजीहरू लगायत यहाँ उपस्थित सम्पूर्णलाई यो परशुराम नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक यो पुण्यभूमिमा नमन गर्न चाहन्छु। खेलकुदको जगतमा हाम्रा एकदमै चिर परिचित र यो सुदूरलाई चिनाउने आदरणीय व्यक्तित्वजीहरूको बिचमा आज बस्ने मौका जुन हामीलाई मिलेको छ, यसबाट हामी बुढेसकालमा पुगेको व्यक्तित्वहरूभन्दा पनि जुन युवा शक्ति छ हामीसँग, ती युवा शक्तिहरूलाई विशेष त प्रेरणा मिल्नेछ यो पुण्यभूमिबाट भन्ने मलाई लाग्छ। र म के भन्न चाहन्छु भनेदेखि सुदूरपश्चिम पिछडिएको क्षेत्र, त्यसमा पनि डडेलधुरा पनि पिछडिएको क्षेत्र परशुराम नगरपालिका। अहिले हामी पिछडिएका छौँ भन्ने अवस्थामा छैनौँ। कुनै दिन यस्तो आउला कि हाम्रो सुदूरपश्चिमकै अब्बल र विश्वसम्म चिर परिचित हुने क्षेत्र यो परशुराम भूमि भन्ने छ। हामी आशावादी छौँ। र यो परशुराम नगरपालिकामा हाम्रो नगर प्रमुखज्यूले पछिल्लो हावर जुन खेलकुदको निमित्त अथाह प्रयास, शिक्षा र स्वास्थ्यमा अथाह प्रयास गरिरहनु भएको छ, यसको निमित्त हामी गौरवान्वित छौँ, खुसी छौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो परशुराम नगरपालिकामा एउटा
कृपया प्रश्नमा केन्द्रित हुनुहोला।
संस्थागत र 16वटा माध्यमिक विद्यालयहरू छन्। ती विद्यालयहरूमध्ये सायद कुनै एक दुईवटा बाहेक खेल मैदान छैन। हामीसँग नगरपालिकामा रङ्ग मैदान छ। यसो हुनाले कुराहरू उठेको छ कि खेलको जन्म विद्यालय हो र युवा साथीहरू हुन्, खेलाडी भाइ बहिनीहरू विद्यार्थी नै हुन् र देशमा आफ्नो शिर ठाडो राख्ने जेनेरेसन भनेको विद्यार्थी हो। तर ती विद्यार्थी हामीसँग भएको 16वटा विद्यालयहरूबाट यसो मिलाएर दुई तिनवटा क्षेत्रमा मात्रै खेल मैदान हुनु जरुरी छ र खेलको लागि पर्याप्त रकम छुट्याउनु पर्छ नगरदेखि लिएर तिनवटै सरकारबाट भन्ने कुराहरूको सन्देश यहाँ कसरी यहाँदेखि केन्द्रसम्म लाने योजना बनाउनु भएको छ।
हस् हस् हस्
हाम्रो आदरणीय प्रशिक्षकज्यू भट्ट सर लगायत हाम्रो अन्तर्राष्ट्रिय विजय हासिल गर्नुहुने हाम्रो दीपक सरलाई म प्रश्न राख्न चाहन्छु।
हस्
धन्यवाद।
हस्। अब एउटा प्रश्न लिन्छौँ।
नमस्कार, मेरो नाम ललित विष्ट। म पूर्व कराते प्रशिक्षक अनि जिल्ला क्षेत्रीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै पदकहरू पटक पटक सार्क राष्ट्रका गेमहरू पनि थुप्रै खेलेँ होइन। अहिले पटक पटक यस्तो भइरहेछ कि हाम्रो चाहिँ नेपालमा विशेष गरी म अन्तर्राष्ट्रिय हाम्रा एसियन आदरणीय गुरु दीपक विष्टज्यू गुरुजीलाई म एउटा यो राख्न चाहन्छु कि खेल क्षेत्रमा थुप्रै गेमहरू हामीले खेल्यौँ। हाम्रो क्षेत्रबाट डडेलधुरा जिल्लाबाट त हामीले पटक पटक सुनेका छौँ दीपक विष्ट अन्तर्राष्ट्रिय स्तरमा हाम्रो खेलाडी हुनुहुन्छ अनि यसरी हामीले एउटा गर्वको रूपमा ठानेका छौँ। तर हाम्रो यो क्षेत्रमा हाम्रो डडेलधुरा जिल्लामा यस्ता हामीले थुप्रै पदकहरू ल्याउने खेलाडी छन्, तर त्यो उच्च पदक लिए पनि उनले उच्च मूल्याङ्कन नगरेको कारणले गर्दा खेलाडीको उच्च मनोबल उच्च नहुनुको कारण आज खेलाडी पछि पिछडिएको अवस्था छ, एउटा कुरा। अनि अर्को कुरा खेल क्षेत्रमा एउटा राम्रोलाई भन्दा हाम्रो चाहिँ आफ्नोलाई बढी प्रायोरिटी राखेको देखिन्छ। किन रेफ्रीको निष्पक्ष सत्य तथ्य निष्पक्ष रूपमा निर्णय नगरेर आफ्नोलाई बच्ची राजनैतिकरण गरेको देखिन्छ। यसको विशेष खेल क्षेत्रमा राम्रो प्रतिभा भएको, राम्रो स्पोर्टमा राम्रो भए पनि उसले आफ्नो अवसर चुकेको हुन्छ। किन त्यो अवसरले गर्दा धेरै पदकहरू ल्याउने खेलाडी उसको अपाङ्ग भएको अवस्था देखिन्छ। त्यसैले यो किन भएको कारण छ?
हस् हस् हस्। अन्तिममा डाक्टर नवराज लम्साल, पाँचौँ प्रश्न।
Thank you.
तपाईहरूले अन्तर्राष्ट्रिय गेम खेलेर फर्किँदा तपाईँका शुभेच्छुकहरू एयरपोर्टसम्म लिन जान्छन्, तर मुलुक चलाउने नेताहरूले तपाईँहरूलाई गेम जितेर फर्केको दिन आउनुहोस्, म कहाँ बसेर एक कप कफी खाउँ र तपाईँको अनुभवले भन्नुहोस् खेलको क्षेत्रको विकासलाई मैले के गरौँ भनेर सोधेको कुनै उदार मना र हामी यहाँ बसेर अहिले ताली बजाउन लायकको कुनै नेता छन्?
हस्, दुवैजनालाई पाँचवटा मध्ये आफ्नो आफ्नो प्रश्न।
सर्वप्रथम डाक्टर नवराज सरसँगै नवराज सरको क्वेसनमा जान्छु। यो मैले 4वटा साउथ एसियन गेममा गोल्ड मेडल जित्दाखेरि रङ एयरपोर्टमा बाजा गाजा सहित मालाको अब भनौँ न कति धेरै माला र कति धेरै सम्मान पाएको मलाई याद छ। एसियन गेममा जित्दाखेरि पनि त्यो गरेको याद छ, वर्ल्ड क्वालिफाइङ भयो त्यतिखेर पनि याद छ। र त्यो कुरा हामीले चाहिँ तपाईँले एकदमै सही कुरा के भन्नुभयो भने यो एक महिनासम्म त्यसको चाहिँ ह्याङ चाहिँ एक महिनासम्म जाँदो रहेछ। तर एक महिनासम्म गइसकेपछि त्यतिखेरको इन्टरेक्सनमा भनौँ न उहाँहरूले हामीसँग कुरा सोद्धाखेरि हामीले सबै कुरा राख्छौँ। अब हामीलाई यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो, खेलकुद क्षेत्र के अरे खेल्ने ठाउँ भइदिए हुन्थ्यो, यी सबै कुराहरू राख्छौँ। उहाँले नाइ कहिले पनि भन्दैन। त्यही भएर हाम्रो पोलिटिकल समाज अथवा लिडर अथवा जुन उच्च ओहदामा बसेका मान्छेहरूको त्यो जुन बानी छ, त्यो बानीमा मैले मेरो 35 वर्ष भयो खेलकुद करियरमा, त्यो बानी अहिलेसम्म त्यही बानी रहिआएको छ कि उहाँले आश्वासन दिनुहुन्छ तर कहिले पनि त्यो आश्वासन पुरा हुँदैन। यो कुरा तपाईँ जित्दाखेरिको सातौँ एसियन गेममा जित्दाखेरि हामीलाई यति पैसा दिने, घरेडी दिने भनेर डाक्टर स्वर्गीय कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो, तर त्यो कहिले पनि दिइएन। अनि पछि दौड्दा दौड्दा माग्दा हामीलाई यस्तो भन्नुभएको थियो नि त तपाईँले भन्दाखेरि त्यो अब अर्को प्रधानमन्त्री आइसकेपछि अनि उहाँले भन्नुभएको थियो अब हामीले त भने होइन नि भनेर पछि आउने। अब यो कुराले चाहिँ अलिकता निराश त अवश्य नै हुन्छौँ नै, त्यो एकदमै प्रत्यक्ष भुक्तभोगी छौँ कि हामी, र हामीले नभने पनि होइन। अहिले पनि तपाईँले यहाँ अर्को एकजना ललित विष्ट भाइले भन्नुभयो खेलाडी छ, मैले पनि भनिरहेको छु यहाँ सुदूरपश्चिममा खेलाडी सबै खेलमा छन्, अब्बल छन्, सबै खेलमा अब्बल छन्। हामी भनिरहेछौँ खेलकुद एउटा मिनिमम के अरे खेलकुद खेल्ने ठाउँ, खेल्ने इक्विपमेन्टहरू, इन्भाइरोमेन्टहरू बनाइदिनुहोस्, गरिदिनुहोस्। हामीले नभने पनि होइनौँ, भन्छौँ, तर हाम्रो भनेको कुरा उहाँहरूले भेट्दाखेरि चाहिँ हुन्छ नै भन्ने हो। तर जब उहाँहरू हिँडिसक्छन्, जब उहाँहरू 1-2 महिना भइसक्छ, उहाँहरूले बिर्सिन्छ। खेलकुदलाई चाहिँ लिस्ट प्रायोरिटीमा राखेको भएर यो कुरा भएको हो। यो यदि प्रायोरिटीमा राखिया भए चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो। जस्तै अब यसपालि क्रिकेटमा प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा 100 दिनमा चाहिँ फ्लड लाइट पनि हुनुपर्छ, अनि त्यहाँ चाहिँ एउटा राम्रो बस्ने ठाउँ पनि हुनुपर्छ भनेर प्रधानमन्त्रीले इनिसिएसन गरिसकेपछि त्यो मन्त्रालयलाई पनि चेन्ज गरेर, खेलकुद मन्त्रालयबाट चेन्ज गरेर कता के अरे सहरी विकासमा फन्ड चेन्ज गरेर अहिले तपाईँको के अरे क्रिकेटको त्यहाँ चाहिँ बन्दैछ। यो अनुसारको सिरियसनेस चाहिँ त्यो गर्ने मान्छेलाई चाहिँ हुनुपर्छ। त्यही भएर यो चाहिँ हुँदैन, माला लगाइन्छ एक महिनापछि त्यो सबै बिर्सिने नै हो सर, होइन? त्यसपछि चिन्नु पनि चिन्दैनन्। त्यही भएर खेलाडीलाई चाहिँ गहना चाहिँ भन्छ, चाहिने बेला ठ्याक्क राख्ने हो, नचाहिने बेला चाहिँ इलमा दराजभित्र लुगा लगाइदिने मात्रै हो, होइन?
गहना गहनै रहेछ त्यसो भए, लगाउने मात्रै।
अब प्रधानाध्यक्षजीले भन्नुभयो आज हामी त्यहाँ गएका थियौँ, अब अवश्य नै यहाँ धेरै नै कुराहरू गर्न सकिन्छ, गर्नुपर्छ। र मैले अब चाहिँ यसरी नै यहाँ आइसकेपछि हाम्रो पनि केही न केही उत्तरदायित्व हुन्छ। हामीले मेयर साहबलाई घचघचाउनेछौँ, यहाँको अब यहाँ आउँदै हुनुहुन्छ, अब गृहमन्त्री आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी यो कुराहरू भन्नेछौँ। ठाउँमा गएपछि ठुल्ठुला सुदूरपश्चिमका लिडरहरूलाई पनि खेलकुदको विकासको लागि, खेलकुदको यहाँ जुन मिनिमम एउटा ग्राउन्ड बन्ने, मिनिमम एउटा इक्विपमेन्टहरू चाहिने चिजहरूमा अवश्य नै जगदीश दाई र म आवाज उठाउनेछौँ, उठाइरहेछौँ, नउठाएको होइनौँ, सुनिया थिएन। अब चाहिँ तपाईँहरूले भने जस्तो एक ढिक्का भएर 8-10 जना सुदूरपश्चिमको खेलाडी एक भएर यदि गएर ढकढक्यायौँ भने अलिकता त्यसले चाहिँ बल पुग्ला कि भनेर मैले यो कुरा भन्न चाहेँ। र एकजना बहिनीले फर्स्टमा भलिबल खेलाडी हुँदो रहेछ, सोभियो सभापति, जित्दाखेरि राम्रो हार्दाखेरि कसैले हेर्दैन भन्ने कुरा एकदमै राम्रो कुरा हो। खेलकुद चाहिँ अघि समाजीले भन्नुभएको थियो के अरे सिक्काको दुईवटा पाटा हो भनेर भन्नुभएको थियो। हार जित सिक्काको दुईवटा पाटा हो, हार्दैमा निराश हुने, जित्दैमा चाहिँ मात्तिने चाहिँ काम चाहिँ कहिले पनि गर्नु हुँदैन। त्यो चाहिँ खेलाडी होइन। खेल्ने खेलाडी भइसकेपछि डिसिप्लिन, डेडिकेसन, डिटर्मिनेसन, हार्दाखेरि पनि त्यसलाई चाहिँ पाठ शिक्षा लिएर अगाडि बढ्नुपर्छ। हार र जित भनेको सिक्काको दुई पाटा पनि हो र the beauty of game, सौन्दर्य, खेलको सौन्दर्य भनेको नै हार र जित हो। हार्दैमा केही हुँदैन नि, किन के भएर हार्दा जहिले पनि जित्छ भन्ने कुरै भएन नि। गोल्ड मेडल जहिले पनि जित्छ कुरै भएन। मैले साउथ एसियन गेममा 4वटा गोल्ड मेडल जितेर एसियन गेममा त हारेँ नि। तपाईँको 13 एसियन गेमका ब्याङ्ककमा हार्दाखेरि 2 महिनासम्म निन्दा लागेर सुदूरपश्चिमको मान्छे गाउँबाट गएको थिए, थोरैले हारे, जित्ने मान्छेले यहाँ यति ठुलो सम्मान पायो, पैसा पायो, सबै चिनियो, तर आफू चाहिँ सबै त्यो खेलाडीभन्दा राम्रो मिहिनेत गरेको मान्छे हार्नु पर्यो।
तर इख चाहिँ हुनुपर्छ, इख चाहिँ हुनुपर्छ। अर्कोचोटि चाहिँ मैले लगातार दुईवटा एसियन गेममा जित्ने मौका पाएँ भनेपछि गिभअप गर्नु हुँदैन, कन्टिन्युसली अगाडि बढ्नुपर्छ र हार जित चाहिँ मा कसैले चिन्ता लिनु पर्दैन। हार जित चाहिँ ब्युटी अफ गेम हो। Thank you.
हस्,
धन्यवाद प्रश्नकर्ता सबैलाई। पहिलो प्रश्न गौरव बोरा बहिनीको छ, बाँकी दीपक गुरुले भनिसक्नु भएको छ। स्थानीय सरकारले कस्तो प्रकारको व्यवस्था मिलाइदियो भने हामीले स्पोर्ट्समा फड्को मार्न सक्थ्यौँ भन्ने कुरा राम्रो प्रश्न सोध्नु भएको छ। अहिले सबै कुरा आइसकेको छ। हाम्रो आशा र भरोसा भनेको स्थानीय सरकार नै हो। स्थानीय सरकारमा पनि यो पालिका स्तरीय जहाँ आफ्नो ऐन, आफ्नो कानुन, आफ्नो काम कर्तव्य स्वयं आफूले नै गर्न सक्छ। मेयर उपमेयरले भन्यो र वडा अध्यक्षहरूले चाहिँ त्यसलाई साथ सहयोग गर्यो भने गर्न सकिन्छ भन्नेको एउटा उदाहरण हो। र नेपालको समृद्धि पनि स्थानीय तहसँगै भएको हुनाले यो नगरपालिकाको मेयर पनि एकदमै इनर्जेटिक, पोजिटिभ माइन्डसेट भएको व्यक्ति हामीले देखेको छौँ। हामी बडी ल्याङ्ग्वेजमा पनि बुझ्छौँ, किनभने हामी त वर्षौँसम्म त्यस्तै इन्भाइरोमेन्टमा हुर्केको हुनाले उहाँलाई तपाईँहरूले प्रोत्साहन गर्यो, उहाँलाई सहयोग गर्यो, उहाँलाई तपाईँ गर्नुहोस् हामी छौँ भनेर नगरपालिकाको बडीलाई गर्यो भने यो नगरपालिका एउटा सम्भव छ। परशुराम भनेको एउटा शक्तिको पीठ हो। शक्तिको पीठमा जन्मेको हरेक बच्चाहरू अब्बल नै हुन्छ। सो मानसिक रूपमा शारीरिक रूपमा अब्बल छ, किनभने यो पुण्यभूमिले तिनीहरूलाई त्यस्तो शक्ति प्रदान गरेको छ। मलाई लाग्छ 16वटा स्थानीय विद्यालय सरकारी विद्यालयहरू रहेछन् यहाँ चाहिँ, त्यो 16वटा विद्यालयमा यहाँ खेलिने खेलहरू अथवा 4-5वटा खेललाई फोकस गरेर एउटा स्पोर्ट्स टिचरको अवधारणालाई अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। त्यो प्र्याक्टिस पनि वर्ल्डको प्र्याक्टिसको एकर्डिङ मैले भनिरहेको छु। त्यो गर्नुको निम्ति स्पोर्ट्स साइन्स डिपार्टमेन्ट छ नेसनल स्पोर्ट्स काउन्सिलमा, त्यसमा म आफै पनि छु। त्यो एउटा टिम ल्याएर तपाईँले आउने बजेटमा हामीलाई धेरै कुरा गर्न चाहेन, हामीले धेरै चाहेको पनि छैन, यहाँ उनीहरूलाई साक्षर गर्ने हिसाबको एउटा वातावरण क्रिएट गरिदिनु होला। त्यो प्रकारको पोजिटिभ माइन्ड भएको, म गर्छु भन्ने इच्छा शक्ति भएको, समाजमा स्पोर्ट्सको थ्रु समृद्धि ल्याउँछु भन्ने खालको मान्छेलाई छनौट गर्नु होला। फेरि पार्टीको यो तेरो मेरो भनेपछि त्यहाँ राम्रो हुँदैन। त्यो दुईवटा कुरा गऱ्यो भने यहाँबाट राम्रो हुनसक्छ जस्तो मलाई लाग्छ। अर्को कुरा दिल्लीराज ओझा सर पत्रकार सम्पादक हुनुहुन्छ, उहाँले खेलकुदको बारेमा धेरै लेखिराख्नु भएको छ, हामीले बुझेका छौँ। खेलकुद पत्रिका भनेको यङ जेनेरेसनलाई मोटिभेट गर्ने ठुलो एउटा प्लेटफर्म हो, जसले तपाईँ एउटा जन्मिँदै गरेको सानो बच्चाहरूलाई, मैले हजारौँ बच्चाहरू लगाएको छु, 1300 जनालाई जागिर मात्र लगाएको छु 20 वर्षमा। बच्चाको यो 5-6 क्लासमा पढ्ने बच्चालाई हेर्दै मलाई थाहा हुन्छ यसको हुनर के छ भन्ने कुरा, त्यो कुरा हाम्रो माइन्डसेटमा छ। तपाईँले एउटा त्यो हुने भोलि तेक्वान्दोको गोल्ड मेडल ल्याउने अथवा भलिबल नेसनल टिममा खेल्ने खालको उसको फिजिक्स छ भने त्यसको बारेमा पत्रिकामा छाप्दैन भने ऊ त त्यत्तिकै माथि आउँछ। त्यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ। र उहाँले के क्वेसन सोध्नु भने तपाईँको पहल यहाँबाट एउटा आइडियल पर्सनको रूपमा स्पोर्ट्सबाट त्यति माथि पुगिरहँदाखेरि तपाईँले प्रदेश सरकार र केन्द्रीय सरकारसँग के पहल गर्नु भन्ने कुरा गर्नुभयो, त्यो राम्रो कुरा गर्नुभयो। प्रदेश सरकारले हाम्रो कुरा सुन्दै सुन्दैन, केन्द्रले पनि सुन्दै सुन्दैन, सुने पनि त्यो गर्न गाह्रो छ, कागजी झन्झट छ। म तपाईँलाई फेरि भनौँ, सुदूरपश्चिम प्रदेशमा यो प्रदेशबाट आफै जन्मेर मलाई कस्तो आरोप पनि लगाउँछ भने सबै सुदूरपश्चिमको खेलाडीहरू नै नेसनल टिममा छ भन्ने कति आरोप, गाली कति गाली। तर त्यही खेलाडीले त मेडल ल्यायो त, 14 जनामा 8 जना सुदूरपश्चिमको केटीहरू महिला खेलाडीहरू भएको टिमले 7 जना 6 जना महिला पुरुष खेलाडी भएको टिमले ऐतिहासिक पदक ल्याएर देखाइदिएछ। अहिले 10 वर्षमा 12वटा अन्तर्राष्ट्रिय पदक छ। त्यो किन छ त भन्दाखेरि म छु, मैले त्यो वातावरणलाई क्रिएट गर्न सकेको छु। सके पोलिटिकल लिडरहरूलाई म कोसिस गर्छु, नसके हाम्रो साथीभाइको हिसाबले सबैलाई। अब यो धेरै लामो वृत्तान्त छ, यसलाई धेरै लामो नजाउँ। त्यस कारण सबैभन्दा ठुलो कुरा के रहेछ त भन्दाखेरि इच्छा शक्ति रहेछ। त्यो कुरा प्रदेश सरकारले पनि सुन्दैन, केन्द्रीय सरकारले पनि सुन्दैन। दीपकजीले भने जस्तै हामीले अहिलेसम्मको राजा वीरेन्द्रबाट गोर्खा दक्षिण बाबु पाएदेखि अहिलेका सबै राष्ट्रपति सबै प्रधानमन्त्रीबाट हामीले ठुल्ठुलो पुरस्कार पाइसकेका छौँ। त्यो पुरस्कार पाउन मात्र हामी गएको छैन, तर त्यहाँ धेरै कुरा राखेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति हामीले गोल्ड मेडल जित्दाखेरि 3 घन्टा, प्रधानमन्त्रीले 3 घन्टा भलिबलको महिला टोलीसँग बिताएको छ, ब्रेकफास्टसँग गरेको छ, लन्चसँग गरेको छ, सबैका कुरा सुनेको छ। त्यसमा म सबैभन्दा बढी त्यहाँ बोलेको छु, देशको सबै समग्र कुरा गरेको छु। तर एउटा प्रधानमन्त्रीले, एउटा नेताले, एउटा कुनै मन्त्रीले चाहेर केही हुनेवाला छैन, तर मेयरले चाहेर सबै कुरा हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यो गर्नु होला भन्ने म आग्रह गर्न चाहन्छु। किनभने यहाँ ऐन कानुन तपाईँ हाम्रो हातमा छ, त्यहाँ छैन। त्यहाँ प्रधानमन्त्रीले भनेको कुरा उहाँले भन्नु भर्खरसँग राष्ट्रिय खेलकुद परिषदमा गएको कुरा मन्त्रालयमा गयो, मन्त्रालयमा फेरि कहाँ गयो, भौतिक योजना ठाउँको फ्लड लाइटको कुरा गरे उहाँले, सहरी विकास मन्त्रालय फ्लड लाइट, त्यो क्रिकेटको एउटा फ्लड लाइट गर्न 3टा मन्त्रालयको कुरा छ।
सहरी विकास मन्त्रालय।
अघि दीपक प्रकाश सरले भन्दै हुनुहुन्थ्यो एउटा स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय बाँचेर यहाँको चाहिँ मेडिकल कलेज चलाइरहेको छैन भने जस्तै त्यहाँ कानुनी झन्झटले हामीले केही नगर्ने अवस्था भएकोले आधारभूत सिपहरूको लागि र बेसलाई हामीले निर्माण गर्नुको लागि स्थानीय तहमा नै विद्यार्थीहरू भएको हुनाले स्कुलमा स्पोर्ट्सलाई लैजाउँ, त्यो अवधारणा स्थानीय निकायबाट गर्नु भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा ललित सर ललित विष्ट सरले पनि यही कुराहरू आइसकेको छ। नमराज सरले भनेको कुरा मैले भनिसकेँ। अब तपाईँहरूले चाहिँ नेताहरू मार्फत गयो भने के के कुरा गर्नुभयो भने हामीले सबैलाई सबै कुरा गरिसकेका छौँ, तर हाम्रो भनेको कुरा कसैले मान्दैन। यहीँ सुदूरपश्चिम प्रदेशमा अहिले स्थानीय सरकार छ, यहाँ सामाजिक विकास मन्त्री छ, सदस्य सचिव छ, तर मलाई त थाहा छैन। म फेरि नबोलाएको ठाउँमा आफै जाँदैन, सोध्यो भने सबै कुराहरू गर्ने हो, खेलकुदको हितमा गर्ने हो, निस्वार्थ भावले गर्ने हो। त्यो कुरा डाइजेस्ट हुन नसकेर सायद मलाई नबोलाएको पनि हुनसक्छ। अहिले पनि हिजो पनि हामी मन्त्रीज्यूलाई भेटेर मन्त्रीज्यूलाई मैले विनम्र आग्रह गरेँ, मन्त्रीज्यू अब सदस्य सचिव समृद्ध गरेर सुदूरपश्चिमको समृद्धि खेलकुद गर्ने मान्छेलाई ल्याउनु होला, त्यसलाई एकदम छनौट गर्नु होला, प्रभावमा नपर्नु होला, कुनै कसैको चाहिँ उसमा नपर्नु होला भनेर मैले भनिरहेको छु। त्यस कारणले गर्दाखेरि अन्तमा मैले के भने यो प्रश्नकर्ताहरूले सोधेको कुराहरू सबै समेटिनै सकेको छ। यही परशुराम नगरपालिका मार्फत टीकाराम सर हामीसँग सहकारीको रूपमा हुनुभयो र हामीले चाहिँ यहीँबाट खेलकुदको हुइमलाई यो वातावरण देशव्यापी रूपमा यसैको सिको गर्न पाएको जुन दिन हुन्छ त्यो दिनमा हामी सबैभन्दा बढी खुसी हुनेछौँ भन्ने यहाँहरूलाई आग्रह गर्दै म आफ्ना दुई शब्द यहाँ राख्छु। हस्, धन्यवाद।
हस्, एउटा सुन्दर सुरुवात चाहिँ सुदूरपश्चिम प्रदेशको डडेलधुराको परशुराम नगरपालिकाले गरेको छ। त्यो सुन्दरता यो साहित्य महोत्सव गरेर र त्यसलाई निरन्तरता दिएर गरौँ नै। अनि सँगसँगै अरूतिर चाहिँ यस्तो उत्सव महोत्सव कार्यक्रममा के चलन हुन्छ भने प्रमुख अतिथिलाई पर्खिने, तर यहाँ चाहिँ आफ्नो समयमा कार्यक्रम सुरु गरेर र हामी अगाडि बढिरहेका छौँ। औपचारिक कार्यक्रम हुँदै नै गर्छ, किनभने हामीले यो अनुकरणीय अभ्यास हो। किनभने वर्ल्ड कप फुटबलमा पनि त्यसको उद्घाटन हुनुभन्दा अगाडि खेलहरू हुन्छन्, ओलम्पिकमा पनि हुन्छन्। त्यसैले मूल कुरा चाहिँ यो के अरे साध्य हो, साधन भनेको त हुँदै जान्छ। त्यसैले यो क्रम टुट्नु हुँदैन, को आउँछ को जान्छ, को ढिलो हुन्छ को छिटो हुन्छ, यो कुरा चाहिँ अरू पालिकाहरूले पनि अनुसरण गरून्। र यति सुन्दर सहभागिता अनि सँगसँगै आफ्नो अनुभव, अनुभूति र यो विश्लेषणका लागि यहाँहरू दुवैजनालाई, तपाईँहरू सुदूरपश्चिमको मात्रै होइन नेपालकै सितारा हुनुहुन्छ, तपाईँहरूको आगामी जीवन पनि सक्रिय रचनात्मक रूपमा बितियोस् र यो सँगसँगै यो सत्र हामी यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद।